नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संवाद श्रृङ्खला हेलो सांसदमा संसद, सांसद र जनताप्रति उत्तरदायी बनाउने उद्देश्यले जनतालाई संसद र सांसदप्रति, संसद र सांसदलाई जनताप्रति उत्तरदायी बनाउने उद्देश्यले यो कार्यक्रम उत्पादन तथा प्रसारण भइरहेको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग वरिष्ठ अधिवक्ता तथा संविधान सभा सदस्य राधेश्याम अधिकारी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुमा त यो संसद र सांसदको अहिलेको पछिल्लो अवस्था, राष्ट्रिय सभा निरन्तर छ, प्रतिनिधि सभा विघटन छ। यो विघटन हुँदाखेरि, राष्ट्रिय सभा निरन्तर रहँदाखेरि कानुन निर्माणको काम कारबाही यो आधा अधकल्जो जस्तो भयो कि कसो भयो लाग्छ? त्यहीँबाट अगाडि बढौँ।
यो त हाम्रो अहिलेको संविधानको जुन व्यवस्था गरेका छौँ, प्रतिनिधि सभा छैन भनेदेखि एक्लै राष्ट्रिय सभाले कानुन बनाउनै सक्दैन। त्यस कारणले खालि उसँग रहेका विधेयकहरूमा आफ्नो बिचमा चाहिँ समितिहरूमा पठाएर छलफल गर्ने, विधान समितिमा राखेर छलफल गर्ने, ती सबै कामहरू गर्न सक्छ। त्यसै गरेर राष्ट्रिय सभाको अर्को काम हुन्छ प्रत्यायोजन विधेयकहरू के कसरी चलिरहेका छन् भनेर हेर्न सकिन्छ। त्यसका निम्ति समितिहरू बनेका छन्, ती समितिहरूले गर्ने कामहरू त गर्न सक्छ, तर राष्ट्रिय सभाले कानुन बनाउन चाहिँ अहिले पासै गर्न चाहिँ सक्दैन। स्थिति त्यो हुन्छ,
अब अहिले पछिल्लो समयमा राष्ट्रिय सभाले आफ्नो सक्रियता बढाउने भनेर राष्ट्रिय सभा अध्यक्षज्यूले भन्नुभयो र संसदीय समितिका सभापतिले पनि एउटा समितिले त एकजना मन्त्रीलाई बोलाएर छलफल गर्ने भनेर त्यो निर्णय पनि गरिसक्यो।
त्यो गर्न सक्छ, त्यो गर्न सक्छ।
भनेको समिति सक्रिय बढी हुने हो कि सभा बढी सक्रिय हुने हो?
होइन, सभा चाहिँ के छ भन्नुहुन्छ भने अहिलेको बेलामा सभा चाहिँ अब 6 महिना नहुनु हुँदैन। त्यसमा बोलाएको सभामा त्यहाँ पनि छलफल गर्न सकिन्छ समसामयिक कुराहरूमा, त्यसलाई कुनै रोक लाग्दैन। मैले खालि के मात्रै भन्न खोजेको भने ऐनहरू चाहिँ पास हुँदैन, विधेयकहरू चाहिँ पास हुँदैन। अहिले विधेयकहरू पास भए पनि त्यसले चाहिँ पूर्णता लिन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो त्यही नै थन्किएर बस्छ।
त्यसो भए अब 6 महिनापछि यदि राष्ट्रिय सभाको बैठक बस्यो भने त्यो बैठकमा चाहिँ के के हुन सक्छ?
6 महिनापछि प्रतिनिधि सभा पनि भयो भनेदेखि त सबै कुरा सुचारू भइहाल्छ।
सँगसँगै जस्तो हुने भयो,
प्रतिनिधि सभा भएन भनेदेखि विधेयकहरू चाहिँ पास हुँदैन।
बैठक बस्न सक्छ कि सक्दैन?
बैठक भन्न सक्छ।
के के हुन सक्छ बैठकमा?
बैठकले अब त्यही हो, सरकारसँग चाहिँ प्रश्न उत्तरहरू गर्न सक्छ, सरकारका डेलिभरीका कुराहरूमा क्वेसन गर्न सक्छ, सरकारको चाहिँ काम कारबाहीमा छलफल गर्न सक्छ, सरकारको चाहिँ कुनै गैर जिम्मेवारी हरकत भयो भनेदेखि त्यसमा चाहिँ प्रश्न उठाउन सकिन्छ, मन्त्रीहरूलाई ल्याएर चाहिँ प्रश्न सोध्न सकिन्छ, यी सब कामहरू गर्न सकिन्छ।
अहिले संसदीय समितिले जसरी मन्त्रीसँग छलफल गर्ने भनेर त्यो निर्णय गरेर अगाडि बढे, यो अहिलेको जुन चुनावी सरकार गठन भयो, मन्त्रीहरू नियुक्त भए, त्यो सहजै रूपमा माहौल अगाडि बढ्न सक्ला अथवा एक प्रकारको केही त्यहाँ नयाँ नयाँपन जस्तो अथवा अन्यल जस्तो केही हुन सक्छ?
हुँदैन। जोसुकै मान्छे मन्त्री भएपछि पनि उसले म जवाफदेही हुन्न त भन्न पाउँदैन। जवाफदेही बनाउनको निम्ति संसद हुन्छ। संसदको एउटा पाटो राष्ट्रिय सभा हो। संसदभित्र चाहिँ के छ भने कुनै पनि कुरामा प्रसङ्गमा सरकारलाई अहिले पनि बोलाएर सोध्ने ओर्ने गर्न सकिन्छ, यो सम्बन्धित विषयमा चाहिँ जानकारी लिन सकिन्छ।
अहिले
जस्तो म एउटा उदाहरण दिएर भन्छु, अहिले सरकारले कुनै नियम बनायो भने त्यो नियमलाई नियममा चाहिँ नियम असङ्गत छ, कानुनसँग बाजियो, संविधानसँग बाजियो र अहिलेको संवैधानिक प्रावधानहरूभन्दा बाहिर जान थाल्यो भनेदेखि यो राष्ट्रिय सभाको प्रत्यायोजन समितिले मजासँगले बोलाएर कुरा गर्न सक्छ। त्यसै गरेर अब छलफल गराउन सक्छ र यो काम भएन भन्न सक्छ, उसलाई निर्देश गर्न सक्छ, यी सबै काम गर्न सक्छ।
तर अहिले जसरी राष्ट्रिय सभा निरन्तर रह्यो, राष्ट्रिय सभाका मतदाताहरू स्थानीय जनप्रतिनिधि र प्रदेश सभामा रहेका त्यहाँका प्रतिनिधि रहनुभयो, यो बेलामा त्यो दुईवटा त्यो निकाय बिचको, चाहे स्थानीय सरकारको कहिलेकाहीँ केही माग गुनासोको कुरा हुन सक्ला, प्रदेशको हुन सक्ला, त्यो बारेमा केही छलफल अध्ययन अनुसन्धान हुन सक्छ कि सक्दैन?
होइन, त्यो त निरन्तर भइराखेकै छ। किनभनेदेखि राष्ट्रिय सभाको सदस्यको चाहिँ निर्वाचक मण्डल भनेकै प्रदेश सभाका सदस्यहरू र स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुख वा चाहिँ अध्यक्ष उपाध्यक्ष हुन्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूको परेको पिर मर्काहरूमाथि छलफल चलाउनु त उनीहरूको धर्म नै भयो, भित्र पर्छ, त्यसमा कुनै शङ्का छैन। र त्यसको निम्ति त्यहाँ अर्को समिति छ, त्यसको लागि काम गर्ने समिति छ।
अहिले ठ्याक्कै राष्ट्रिय सभाका अब रिक्त हुने सदस्यहरूको लागि निर्वाचन घोषणा भइसक्यो र अहिले फेरि राजनीतिक दलहरूमा एक प्रकारको उलटपलट जस्तो पनि देखिरहेको छ। एउटाले अर्कोमा जाने, अर्कोले अर्कोलाई ल्याउने, फेरि कुरा नमिलेकाहरू एक ठाउँमा भेटिने, त्यो खालको छलफल चलिरहेको छ। अहिलेको यो राजनीतिक माहौलले राष्ट्रिय सभाको त्यो चुनावलाई प्रभाव पार्न सक्छ कि सक्दैन?
पर्छ, पक्का पर्छ।
कसरी?
किनभने जस्तो भन्नुहोस् न, अब अहिलेको चाहिँ योभन्दा अगाडि के थियो स्थिति भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमाले मिलेर सरकार बनेको थियो। अब अहिले त्यो सरकार त छैन। अब त्यसमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा त्यो सम्बन्ध चाहिँ यथावत रहन्छ कि रहँदैन, त्यो कुरा छ। र यदि रहेन भनेदेखि अनि फेरि नयाँ फेरि समीकरणहरू हुन्छ र त्यसले गर्दाखेरि नतिजामा फरक पार्न सक्छ।
यदि यो एउटा पार्टीबाट अर्को पार्टीमा जाने र आउने चल्यो भने सांसदको अथवा स्थानीय तहका जनप्रतिनिधिहरूको पद त्यो खारेज हुने नहुने त्यस्तो त्यतातिर प्रभाव पर्ने खालको हुन्छ कि हुँदैन?
होइन, त्यो त तपाईँको अहिले पनि तपाईँको राजनीतिक दल सम्बन्धी ऐन छ, राजनीतिक दल सम्बन्धी ऐनको अधीनमा रहेर कामहरू हुने हो।
त्यो ऐनले चाहिँ के भन्छ, यदि यो सांसद अथवा स्थानीय जनप्रतिनिधि भएकै अवस्थामा त्यहाँ पार्टी गठन पुनर्गठन अथवा एकीकरण भएको अवस्थामा
अब त्यसमा त्यो पार्टीले कारबाही चलाउन चाहिँ चाहन्छ कि चाहँदैन त्यो एउटा कुरा हो। त्यो पार्टीले चाहिँ कारबाही चलाउन चाह्यो भने प्रदेश सभा त जति पनि प्रदेश सभा सबै इन्ट्याक्टै छ, प्रदेश सभा सदस्यहरूलाई त उसले चाहिँ आफ्नो मुठीमा राख्न सकिहाल्छ। रह्यो राष्ट्रिय सभाको कुरा, राष्ट्रिय सभामा पनि यदि पार्टी छोडेर जाने हो भने र पार्टीले कारवाही गर्न चाह्यो भनेदेखि त्यसलाई रोक लगाउने अवस्था छैन, देखिँदैन।
अहिले जेनजीको आन्दोलन भइसकेपछि कतिपय ठाउँमा के पनि सुनियो भने राष्ट्रिय सभामा पनि जेनजीको सहभागिताको कुरा आयो। भलै अब अहिलेको वर्तमान प्रावधान व्यवस्थाले त्यो उमेर नपुगी त्यहाँसम्म पुग्न सक्ने अवस्था त्यति सजिलो देखिँदैन होइन। यो एउटा बहस थियो, त्यो सकियो अथवा केही त्यस्तो कतै सम्भावना छ ताकि त्यहाँ सहभागिता बढाउन सकिन्छ?
म अहिलेकै अवस्थामा जेनजीको चाहिँ प्रतिनिधिहरू राष्ट्रिय सभामा पुग्ने अवस्था देख्दिनँ। किन भन्नुहुन्छ भने त्यसको एउटा चाहिँ निर्वाचन प्रक्रिया छ, निर्वाचन प्रक्रिया थालनी भइसकेको छ र त्यसलाई चाहिँ रोकेर अहिले जानुपर्छ भन्ने कसैको पनि आवाज देखिँदैन। जेनजीकै पनि प्रतिनिधिहरूको जति पनि मैले इन्टरभ्यूहरू हेरेको छु, उहाँहरू पनि के छ भनेदेखि अहिलेलाई हामी संविधानलाई चाहिँ चलाउने होइन, निर्वाचनसम्म चाहिँ जानको निम्ति हामी चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ। र मैले बुझेसम्म जेनजी समुदायको पनि दृष्टिकोण अहिले नै उथलपुथल गर्ने होइन, बरु के छ भन्दाखेरि उहाँहरूको म्यानिफेस्टो अगाडि बढाएर मत माग्न जाँदाखेरि मत ल्याउन सक्नुभयो भने त्यसले संविधान संशोधनमा आवश्यक संशोधन गराउनुपर्छ भन्ने चाहिँ उहाँहरूको विचार होला जस्तो लाग्छ।
राजनैतिक दलहरूले कि स्वयं उहाँहरूले नै?
उहाँ जसले चुनाव जितेर आउनु, किनभने अबको प्रक्रिया भनेको त दुईटै प्रक्रिया हो, कि यो संविधान छ भन्नु पर्यो कि छैन भन्नु पर्यो। छैन उहाँले भन्नुभएको छैन, संविधानभन्दा बाहिर गएर हामी काम गर्छौँ पनि भन्नुभएको छैन। संविधानभित्र रहेर जाने हो भनेदेखि त संविधानको संशोधनको चाहिँ आवश्यकता छ भन्ने देखिनु भएको ठाउँहरूमा त्यसमा छलफल चलाउन सकिन्छ र चाहिँ त्यो छलफल चाहिँमा अरू पार्टीसँग बसेर उहाँहरूले वार्ता गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
अब राष्ट्रिय सभा र प्रतिनिधि सभामा युवा व्यक्तिहरूलाई यदि सहभागिता बढाउने हो भने संविधानले जुन व्यवस्था गरेको छ त्यो उमेरभन्दा अझ तल सार्नुपर्ने स्थिति होला। भविष्यमा त्यस्तो खालको व्यवस्था गर्नको लागि हामीले कहाँबाट यसको सुरुवात गर्नुपर्छ, कस्तो खालको मनस्थितिमा दलहरू हुनुपर्छ?
यसलाई अहिले पनि मलाई के लाग्छ भन्नुहोस् भने हामीले म जस्ता मान्छेहरूले पटक पटक भनेका थियौँ। मैले अब आफ्नै सभापति भनौँ नेपाली काङ्ग्रेसमा, म त्यो बेलामा नेपाली काङ्ग्रेसको राष्ट्रिय सभामा दलको नेता नै थिएँ। मैले गएर चाहिँ शेरबहादुरजीसँग, हाम्रो सभापतिसँग भनेको थिएँ कि समय भएको छ, एउटा रिभ्यू कमिटी बनाउन कन्स्टिट्युसनको भनेर भनेको थिएँ। त्यो मैले छोडेको पनि अब झन्डै 3 वर्ष पुग्नु लाग्यो। त्योभन्दा मैले छोड्नुभन्दा अगाडि नै मैले भनेको थिएँ एउटा चाहिँ रिभ्यू कमिटी बनाउँ, त्यसले चाहिँ के गर्छ भने यसले अध्ययन गरिराख्छ र चाहिँ अध्ययन गरिराख्दाखेरि सजिलो के हुन्छ भने विभिन्न पार्टीका दृष्टिकोणहरू त्यहाँ आउँछ र त्यसमा चाहिँ के छ भने तत्काल गर्नुपर्ने जति कुराहरू यी हुन्, समझदारीमा गर्नुपर्ने कुराहरू यी हुन्, र चाहिँ अब भविष्यमा गएर चाहिँ के दूर भविष्यमा गर्नुपर्ने कुराहरू यी हुन् भनेर छुट्याउँछ र त्यो छुट्याएर राखिदिएपछि सजिलो हुन्छ काम गरेर जाँदाखेरि। हामीसँग एउटा डकुमेन्ट बेस लाइन हुन्छ, एउटा प्राज्ञिक छलफल हुन्छ मुलुकभरि चाहिँ गएर, त्यसले चाहिँ एउटा हामीलाई संविधान संशोधनको निम्ति एउटा परिस्थिति निर्माण गर्छ भनेर मैले रिक्वेस्ट गरेको थिएँ झन्डै 3 वर्ष अगाडि।
3 वर्ष अगाडि। पछि के भन्नुभयो
उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले भन्नुभएको कुरा त ठिकै हो, तर के छ भने यो प्यान्डोराज बक्स खुल्छ, सायद अहिले बेला भइसकेको छैन कि कस्मेटिक चेन्जहरू त गर्न सकिएला तर मेजर चेन्जहरू त अहिले एक्सपेक्ट नगरौँ भनेर भन्नुभयो।
यो जब काङ्ग्रेस र एमालेको सरकार बन्यो भन्दै गर्दाखेरि मध्यरातिमा भएको सहमति जब भयो हुँदाखेरि संविधान संशोधनमा पनि त्योभन्दा अगाडि कुरा, त्यस पछाडि त्यो संशोधन गर्छौँ भनेर दुईटै पार्टीले त भने नि, लिखित रूपमै सम्झौता गर्दाखेरि लेखे।
त्योभन्दा नि अगाडिको कुरा हो, अगाडि।
के लाग्छ तपाईँलाई यो किन ढिलो भयो होला?
त्यसमा दुवै पार्टीको आफू सत्तामा पुग्नको निम्ति गरिएको चाहिँ एउटा दुईटा मेजर पार्टीहरू कसरी मिले, कसरी यो डेमोक्रेटिक हुन्छ, एउटा चाहिँ प्रचलनभन्दा बाहिर गएर गयो भन्ने कुरालाई चाहिँ रोक्नको लागि मात्रै भनेको रहेछ भन्ने कुरा त्यसभन्दा पछिका उनीहरूका चाहिँ काम कारबाही र निर्णयहरूबाट देखिन्छ। उहाँहरूमा त्यसमा कुनै चासै देखिएन। उहाँ चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो के छ भन्छ नेकपा एमाले होस्, उहाँहरूले संविधान संशोधनमा चाहिँ जाँदाखेरि हामी यसरी जान्छौँ, यसरी काम गर्छौँ भनेर चाहिँ गरेको मैले थाहा पाइनँ।
त्यसो भए कसलाई चित्त बुझाउनु थियो र त्यस्तो लेख्नुभयो होला त उहाँहरू?
अब एउटा कुरा होइन, त्यही त मैले भने नि, अब दुईवटा मेजर पार्टीहरू चाहिँ एकसाथ चाहिँ के छ भने सरकारमा जाँदाखेरि दुई तिहाईको सरकार झन्डै भइहाल्यो। अब त्यो दुई तिहाईको सरकार चाहिँ हुँदाखेरि डेमोक्रेसीलाई त राम्रो भएन नि भन्ने आवाजलाई मत्थर पार्नको लागि पनि होला उहाँहरूले राख्नुभयो। त्यो राख्नुको लागि राखिएको रहेछ भन्ने कुरा त्यसभन्दा पछिका घटनाक्रमले सिद्ध गर्यो।
यदि त्यो जुन कुरा लेखिएको थियो त्यो अनुसार उहाँहरूले संविधान संशोधनको लागि छलफल र गृह कार्य अगाडि बढाएको भए नतिजा कस्तो हुन्थ्यो?
त्यसले राम्रो गर्थ्यो। जस्तो अहिले नै भनौँ न, धेरै कुराहरू चाहिँ अहिले जुन अप्ठ्यारोहरू परिरहेको छ ती कुरा फोका सहज बनाउनलाई एउटा वातावरण तयार गर्थ्यो। तर उहाँहरूको त्यसमा चाहिँ के छ भने त्यो रहेनछ भन्ने मलाई लाग्यो। जस्तो कि अब काङ्ग्रेसले केसम्म गर्यो भन्नुहुन्छ भने कृष्णप्रसाद सिटौलाको नेतृत्वमा एउटा चाहिँ संविधानको चाहिँ अध्ययन समिति जस्तो केही बनाएको जस्तो लाग्छ। एमाले भित्र चाहिँ के छ मलाई राम्रोसँग थाहा भएन। यस पब्लिकली चाहिँ के छ भने
कार्यदल बनाएर नै दुईटा दलका केही केही नेताहरूले राखेर अलिअलि छलफल पनि भयो, पछि त्यो कार्यदल आफै बिलाएछ।
आफै बिलाएर गयो। त्यस कारणले गर्दाखेरि त्यो सिरियसनेस जुन हामी गम्भीरता भन्छौँ त्यो गम्भीरता देखिएन त्यो कुरामा।
अब यदि संविधान संशोधन गर्नु पर्यो भने संसद र सांसद अथवा राष्ट्रिय सभा प्रतिनिधि सभामा उपस्थितिको कुरा, त्यहाँ सहभागी हुने व्यक्ति सांसदको उमेरको कुरा, योग्यताको बारेमा अथवा कार्यक्षमताको बारेमा केही सुधार्नुपर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
धेरै कुराहरू छ। वास्तवमा तिनै अङ्गमा, राज्यका तिनै अङ्गमा सुधार गर्नु पनि देखिसकिएको छ। कैयन कुराहरू त हामी संविधान बनाउँदाखेरि पनि जानकार थियौँ। जस्तो कार्यपालिकाको कुरा गर्नुहोस्, म उदाहरण दिएर भनिदिन्छु, मैले पटक पटक भने पनि छु कि हामीलाई थाहा थियो कि चाहिँ बहुमत सिद्ध नगरेपछि सरकार चल्न सक्दैन। अब तर के छ भने एकचोटि बहुमत सिद्ध गरेपछि विश्वासको मत लिइसकेपछि 2 वर्षसम्म सरकारको स्थायित्व हुन्छ भनेर त्यो पूर्वानुमान गरेर हामीले के गर्यौँ भन्नुहुन्छ भने त्यो व्यवस्थालाई लागू गऱ्यौँ, यो संविधानमा राख्यौँ। त्यस बिचमा अविश्वासको प्रस्ताव ल्याउनु पाइँदैन भने। तर मानिलिनुहोस् आज तपाईँले विश्वासको मत लिनुभयो, 15-20 दिनपछि तपाईँले बजेट पास गर्न सक्नुभएन भने सरकार कसरी अड्ला? आफै राजीनामा गर्नु परेन। सरकारको नीति र कार्यक्रम नै पास भएन, के गर्ने? त्यस कारण यस्ता इभेन्चुअलिटीलाई चाहिँ के छ भने यो संविधानले चाहिँ नदेखेको जस्तो गरेर चाहिँ बस्यो। नदेखेको होइन संविधान लेख्दाखेरि नै, र त्यसको कारण पनि छ, म त्यो पनि भनिदिन्छु। त्यो बेलामा माओवादीहरूले के भन्यो भने यदि पुरानै संसदीय प्रणाली जस्ताको तस्तै ल्याउने हो भने हामीले त के छ भने के को निम्ति यत्रो सङ्घर्ष गर्यो भन्ने कुराको चाहिँ हामीले जवाफ दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा पनि स्थायित्व आउनुपर्छ भन्ने किसिमको काहीँ न काहीँ यो छेउ कुनाबाट राखिदिनु पर्यो भन्ने कुरा आयो माओवादीको प्रस्ताव।
माओवादीको प्रस्ताव।
र त्यो माओवादीको प्रस्तावलाई मिलाउँदा मिलाउँदै तपाईँको कस्तो भयो भन्नुहुन्छ भने सरकारको चाहिँ गठनको प्रक्रियाकोमा असङ्गत कुराहरू चाहिँ त्यहाँ पर्न गयो, त्यो जानेर राखिया थियो। त्यस कारणले गर्दाखेरि त्यस्तो कुरो जानेर राख्दाखेरि पनि अप्ठ्यारो पर्यो एउटा कुरा।
दोस्रो कुरा तपाईँको न्यायपालिकाको कुरा गर्नुहोस्। न्याय परिषद लगभग धेरै नै राजनीतिकरण भयो भन्ने कुराको आवाज आइसकेको थियो। तर पनि हामीले के गर्यौँ भन्नुहुन्छ भने 63-64 सालमा जुन व्यवस्था गऱ्यौँ न्याय परिषदमा, पहिले नै न्याय परिषदमा मेरो व्यक्तिगत कुरा त के थियो भने चाहिँ न्याय परिषद चाहिँ अनअकाउन्टेबल संस्था भयो भन्ने मैले आवाज 47 सालको संविधान हुँदाखेरि उठाएको थिएँ। तर त्यो बेलामा चाहिँ के भयो भन्नुहुन्छ भने अलिकति चलाउनु दिउँ, चलेन भने हामी विचार गरौँला भन्ने कुरा आयो 47 सालमा।
47 सालमा भनेको न्यायपालिकामा जुन खालको एक प्रकारको कहीँ प्रभाव दबाब देखिएको छ त्यो 47 सालदेखि नै निरन्तर हो कि तपाईँलाई कस्तो लाग्छ?
47 सालदेखिकै हो, तर त्यति प्रकट थिएन त्यो बेलामा, त्यति भएको थिएन। तर यतातिर आएर 63 सालपछि चाहिँ तपाईँको धेरै नै बढी खुल्याम हुनु होइन, संस्थागतै रूपमा भयो।
खुलेआम नै भयो।
खुल्याम भन्ने कुरा तपाईँ कसैले चार्जमै लगाउँदैन। खुल्याम कसरी भयो भन्नुहुन्छ भने अब पहिले के थियो, 3जना न्यायाधीशहरू बस्थे, वरिष्ठतम न्यायाधीशहरू 2जना, एकजना चाहिँ प्रधान न्यायाधीश हुने थियो, एउटा कानुन मन्त्री बस्थ्यो सरकारको प्रतिनिधिको रूपमा, एउटा राष्ट्राध्यक्षले चाहिँ तोकेको भनौँ न प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिले तोकेको मान्छे बस्थ्यो। भनेपछि 3-2 को थियो कम्बिनेसन। के थियो भने चाहिँ 3जना न्यायाधीश, 2जना चाहिँ अलि राजनीतिक उसमा चाहिँ टिल्ट भएको मान्छेहरू आउँथे। तर 63 सालले हामीले के गर्यौँ भन्नुहुन्छ भने 3-2लाई उल्टाइदियौँ। जस्तो कानुन मन्त्री भयो, एउटा चाहिँ बारको सदस्य राख्यौँ, त्यो पनि एक किसिमले राजनीतिकै रूपमा चाहिँ दृष्टिकोण बनाएर जाने भए। तेस्रो चाहिँ के छ भने त्यो प्रधानमन्त्रीको सिफारिसमा भएको व्यक्ति पनि राजनीतिक दृष्टिकोण राखेर बनाउने भए। त्यो बेलामा पनि मैले त्यसको पनि त्यो छलफलमा बस्दाखेरि यो गर्नु उचित हुँदैन, एक त यो न्याय परिषदै राख्नुहुन्छ कि हुँदैन भन्ने कुरा संविधान सभाले विचार गर्नुपर्ने अवस्था छ, त्यसमाथि पनि यो त झनै गर्नु हुँदैन, यसले राजनीतिक रूप चाहिँ आकार चाहिँ बढ्ता लिन्छ अदालतभित्र भनेको अहिले ठ्याक्कै त्यही पोजिसन चाहिँ भइरहेको छ।
त्यतिखेर उल्टो बनाउनुको उद्देश्य चाहिँ खास के थियो त दलहरूको बिचमा त्यस्तो
होइन त के छ भन्नुहुन्छ भनेदेखि अब जवाफदेहीपूर्ण न्यायालयलाई पनि जवाफदेहीपूर्ण बनाउनु पर्छ भन्ने माओवादीहरूको भनाइ थियो एउटा कुरा। दोस्रो कुरा के थियो भन्नुहुन्छ भने हाम्रो अलि उत्साहित साथीहरू थिए बारका पनि, जो त्यो बेलामा चाहिँ के छ भने हाउसमा प्रतिनिधित्व गर्थे र उनीहरूको भनाइ चाहिँ के थियो भन्नुहुन्छ भने अब त यहाँ बारलाई स्ट्रङ बनाउँदै जाने हो नि, र बारको र उसमा व्यवस्थापन गर्दाखेरि फलानु मान्छे फलानु मान्छे हुँदाखेरि के आपत्ति हुन्छ भन्ने लाइनबाट सोचियो। मेरो भनाइ चाहिँ के थियो भने व्यक्ति हेर्ने होइन, पद्धति बसाल्ने कुरा हो। पद्धति बसाल्दाखेरि यहाँनिर त्रुटि भयो भने भोलि हामीलाई चाहिँ यसले उल्टो पार्छ भन्ने मेरो चाहिँ त्यही थियो आग्रह थियो।
62-63 को बहसको यो जुन
63को अन्तरिम संविधान जुन बन्यो नि त्यो बेलाको कुरा र त्यसैलाई अहिले कपी गरे यो, यसमा पनि त्यही कुरा आयो यो संविधानमा।
अब त्यसपछि त्यो अभ्यासलाई निरन्तरता दियो अथवा जस्ताको त्यस्तै दियो कि अझ त्यसमा अझ बढी हालीमुहाली अझ बढी भयो?
होइन, त्यसमा यस्तो भयो, त्यसमा तपाईँको चाहिँ दिइयो, त्यही नै व्यवस्थालाई हो सारियो होइन, त्यो व्यवस्थालाई कायम राखियो। अब परिणाम चाहिँ के भयो भन्नुहुन्छ भने त्यसपछि जो जो पोलिटिकल पार्टीहरू चाहिँ जुन चाहिँ उसमा बसे त्यो बेलामा चाहिँ तपाईँको बढ्ता चाहिँ उनीहरूको त्यो न्यायालयमा मान्छे छिराउने मान्छे पठाउने कोसिस भइरह्यो र त्यसका परिणामहरू चाहिँ अहिले चाहिँ यो राजनीतिकरण भयो भन्ने आवाज उठेको कारण चाहिँ त्यो हो भन्ने मलाई लाग्छ।
न्यायालय र न्यायमूर्तिको मा हाम्रो सम्मान त छँदैछ, तर जस 63को अन्त्यदेखि नै यो यसको अभ्यास भयो र अहिले पनि निरन्तर छ।
अनि तेस्रो कुरा आज 20 वर्ष भयो, 20 वर्ष भयो चलिरहेको छ।
अब यो जसरी सुरुवात भयो नि त्यसरी नै यसको अन्त्य गर्न कसरी सम्भव छ? अब
हेर्नुहोस्, एउटा कुरा के छ भन्नुहुन्छ भनेदेखि जतिसुकै कुरा गरे पनि म मेरो दृष्टिकोणमा है, मेरो दृष्टिकोणमा तिनवटा हाम्रा आइकोनिक संस्थाहरू थिए यो 62-63 अगाडिका। आइकोनिक संस्था भन्नाले लामो इतिहास भएका, एउटा निरन्तरता भएको थियो राज्यलाई हेर्दाखेरि, राज्यको प्रशासनलाई हेर्दाखेरि। एउटा थियो राजतन्त्र, जो 250 वर्षदेखि एउटा चाहिँ निरन्तरतामा थियो, त्यो गणतन्त्रमा परिणत भयो। 63-64 सालको पहिलो संविधान सभाले गणतन्त्रमा पुर्यायो, त्यो एउटा। त्यसको चाहिँ कारण कसलाई, कारण चाहिँ को हो भन्ने कुरामा आफ्नो आफ्नै कुरा छ, त्यसमा मलाई के भन्नु छैन। यस एउटा राजतन्त्रबाट मुलुक गणतन्त्रमा गयो, एउटा आइकोनिक संस्था हाम्रो भत्कियो। दोस्रो भनेको तपाईँको निरन्तरता भएको मोडर्न इतिहासकै, अहिलेको चाहिँ आजको इतिहासमै पनि तपाईँको अर्को न्यायपालिका थियो। न्यायपालिका किन थियो भने 1909-10 जङ्गबहादुरले मुल्की ऐन बनाइसकेपछि नेपालमा विधिको शासनको जग बसाउने काम भएको थियो र त्यो अदालत मार्फत भएको थियो र आज 170 वर्षभन्दा बढी, 172 वर्षभन्दा बढीको संस्था भइसकेको थियो। र त्यो संस्था तपाईँको के छ भने त्यसलाई निरन्तरता छ, त्यसको एउटा चाहिँ के छ भने फैसला गर्ने पद्धति, म्याद काट्ने अब रिफाइन हुँदै गयो। तर के छ भन्नुहुन्छ भने त्यसले एउटा चाहिँ के छ भने अदालतमा कसैले नालिस गरेपछि त्यसलाई चाहिँ सिडिओले जस्तो काम समातेर ल्याउनु चलन छैन। त्यसमा चाहिँ के छ भने बाकायदा उसले चाहिँ लेखेर दिने, उसलाई भन्न दिने, उसको प्रमाण हेरिदिने, बुझिदिने, त्यो सबै कुराहरू चाहिँ 1909-10 देखि नै सुरु भयो। र त्यसरी बनेको 172 वर्षदेखिको अर्को संस्था यसपटक हामीले चाहिँ धेरै ठुलो क्षति बिहोर्यौँ। खालि भौतिक रूपमा मात्रै होइन, त्यसमा रहेका जति पनि सामग्रीहरू थिए, यो डकुमेन्ट्सहरू थिए, ती सबै जले, नष्ट भए। त्यो सबभन्दा पीडादायक कुरा छ। र त्यो अर्को एउटा हाम्रो नोक्सान भयो यसपटकको चाहिँ यो जेनजी आन्दोलनको क्रममा।
तेस्रो चाहिँ
तेस्रो आर्मी, नेपाल आर्मीको एउटा तपाईँको के छ भन्नुहुन्छ भने यो पनि नेपालको झन्डै 250 वर्षको नेपालको एकीकरण सँगसँगैकै हो नेपालको सेना। र नेपालको सेना यसपटक पर्सेप्सनमा मैले कसको दोष के छ कसो छ त्यो आफूले पनि नजानेको हुनाले भन्दिनँ, तर आम जनताको यो तपाईँको त अब 342 45 कति ठाउँमा पुग्छ होइन एकैचोटि।
86 हजुर।
आज मेचीदेखि महाकालीसम्म एउटा प्रश्न सेना समक्ष पनि उब्जियो। त्यो के भन्नु छ भने आफ्नो परमाधिपति बसेको घर चाहिँ सेनाले किन जोगाउन सकेन? सिंहदरबारको रक्षा गर्न सधैँभरि तैनात रहेको सेनाले चाहिँ किन सेना सिंहदरबार जल्न दिइरह्यो अथवा जोगाउन सकेन? जल्न दिइरह्यो भन्दा पनि जलाउन दिन सकेन। अब आफ्नै साँच्चै भन्यो भने एउटा ढुङ्गा हान्दाखेरि तपाईँको चाहिँ लाग्ने सर्वोच्च अदालत ठुल्ठुलो हेरेर चाहिँ जल्यो होइन, संसद पनि जल्यो भन्दाखेरि नेपालको के यी कारणहरू आफआफ्ना होलान्, आफआफ्ना बाध्यता होलान्, आफआफ्नो व्यवस्था होलान्, तर पर्सेप्सनमा नेपालको सुरक्षाको सबै अङ्गहरू फेल भएको दिन भनेर हामीले चाहिँ त्यसलाई चाहिँ 24 घन्टालाई मान्यौँ भनेदेखि कसो होला, यो कुराको पर्सेप्सन चाहिँ मुलुकभरि गयो। र त्यो चाहिँ के छ भन्नुहोस् भने नेपाली सेनाको निम्ति धेरै नै ठुलो चाहिँ धक्का भयो भन्ने मलाई
तर हालसालैको पत्रकार सम्मेलनमा नेपाली सेनाले यदि सिंहदरबार जोगाउने अवस्था रहन्थ्यो भने मानवीय क्षति बढी हुने अवस्था देखिएको कारणले,
होइन, ठिक छ। त्यसमा मलाई के त्यो कारण होला, आधार होला, सबै चिज होला। एउटा कुरा त हो नि, सिंहदरबार नजोगिएको त हो नि, यो त हो। सर्वोच्च अदालत नजोगिएको त हो नि, शीतल निवास नजोगिएको त हो नि, राष्ट्रपति निवास यो त हो नि, संसद नजोगिएको त हो नि। त भनेपछि तपाईँ के छ भनेदेखि कारण त 10वटा दिन सकिएला, तर जनताको भरोसा त के छ भने टुट्यो नि। जनताको चाहिँ सेनामाथिको जुन भरोसा थियो, अन्तिममा लास्ट रिसोर्ट हाम्रो को हो भन्दा हाम्रो सेना हो, हाम्रो आइकोनिक भ्यालुको सेना हो भन्ने हामी मान्थ्यौँ। त्यो सेनाको चाहिँ के छ भन्नुहुन्छ भने त्यो मलाई यो भनिरहँदाखेरि रमाइलो लाग्दैन। तपाईँको त्यो आइकोनिक भ्यालुको चाहिँ त्यो सेना चाहिँ आज क्षतविक्षत भएको छ। यसमा जनताको मनमा अब सेना आफै क्षतविक्षत भएको छ कि छैन म जान्दिनँ, तर जनताको मनमा ए सेना हुँदाखेरि पनि 24 घन्टासम्म के पनि गर्नु सक्दो रहेछ भन्ने कुराको सन्देश गयो। यो चाहिँ सबभन्दा खराब हो।
तर पछि फेरि जब सेना सडकमा आयो धेरै कुराहरू नियन्त्रणमा आएको पनि फेरि
होइन, ठिक छ, त्यसले थप क्षति हुनबाट रोक्यो, त्यो सब कुराहरूलाई त हामीले अप्रिसिएटै गर्नुपर्छ त्यसभन्दा पछिको।
हजुर।
तर 24 घन्टा किन त्यो भएन? जस्तो उदाहरणको लागि प्रधानमन्त्रीको राजीनामा आयो 1-1:30 बजीतिर होइन, 24 गतेको 1-1:30 बजे आयो। गृहमन्त्रीको त अघिल्लो दिन साँझमै आइसकेको थियो। 1-1:30 बजे राजीनामा आइसकेपछि त्यस समयदेखिको भोलिपल्ट तपाईँको चाहिँ झन्डै दिउँसोसम्म जुन त्यसपछि जुन 24 गतेको जुन घटना घट्यो दिनभरि र राति 10 बजी पो सेना गऱ्यो त, मुभ भयो त त्यो बेलासम्म चाहिँ तपाईँको चाहिँ के प्रिपेयर्डनेस थियो त स्टेटको? कहाँ थियो स्टेट? यो प्रश्न त आयो त।
तपाईँको विचारमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको मनले पनि धेरै कुरा त सोच्छ होला नि, यतातिर पो भयो कि यस्तो पो भयो कि अथवा यस्तो पो भयो कि, एउटा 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 विद्वान व्यक्तिको मनमा चाहिँ कस्तो कुराहरू खेलिरहेको छ?
हेर्नुहोस्, होइन, मैले यति मात्रै भन्छु कि तपाईँ के छ भने मलाई दुःख के लागेको छ भन्नुहुन्छ भने हाम्रो आइकोनिक संस्थाहरूमध्येमा सर्वोच्च अदालत जहाँ मैले चाहिँ 50 वर्ष अब लगभग काम गरेँ होइन, अब यस वर्ष मेरो 50 वर्ष पुग्दैछ मङ्सिरमा, 50 वर्ष मेरो चाहिँ मैले प्र्याक्टिस गरेको 50 वर्ष पुग्दैछ।
50 वर्ष।
त्यो अदालत भनेको मेरो निम्ति मन्दिरै जस्तो हो होइन। कैयन कुराहरू यसको पोजिटिभ छन्, कैयन नेगेटिभ छन्, तर हामी एकनासले हामी के छ भने एउटा सिभिलाइज वर्ल्डमा हामी चाहिँ मेरो विश्वास के छ भने हामी सभ्य समाजको चाहिँ एउटा चाहिँ युनिभर्सल्ली एक्सेप्टेड नर्म्सभित्र नै अदालत चलाइरहेका छौँ भन्ने एउटा विश्वास गर्ने व्यक्ति भएको हुनाले त्यसमा भएको क्षति मेरो निम्ति असह्य छ, पीडादायक छ।
त्यो सँगसँगै बारको बिल्डिङ जम्मै जलाइदिए। बारको बिल्डिङसँग कसको के दोष थियो मलाई केही थाहा छैन। फेरि संजोग हेर्नुहोस्, त्यो बारको बिल्डिङ बनाउने क्रममा मै अध्यक्ष थिएँ। यो आज खालि यो संजोग भन्न पर्दाखेरि त्यसमा अस्ति गएर अब त्यो हेरेँ, अब गर्ने के। त्यसपछि तपाईँको त्यति मात्रै भएन, त्यो दिन राज्यको तीन अङ्गमा तिनै अङ्गमाथि एट्याक भएको छ
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका,
भनेपछि त्यो कसका लागि भयो, किन भयो? त्यो जेनजीको चाहिँ केटाकेटी नानीहरूले गरेको त होइन। त्यो यति कुरा म भन्न सक्छु कि जेनजीका केटाकेटीहरूले त्यो काम गरे होइन।
घुसपैठ भयो।
अब त्यसमा घुसपैठ भन्नुहोस्, कसैको चाहिँ नियोजित उ थियो भन्नुहोस्, अब त्यो मैले अहिले इन्भेस्टिगेसन गर्नेहरू गरिरहेका होला नि त, मैले भन्न सक्दिनँ।
म अघिकै प्रश्नमा आउन चाहन्छु कि यो जसरी न्याय क्षेत्र न्यायपालिकामा एक प्रकारको प्रत्यक्ष अथवा परोक्ष रूपमा जुन खालको हस्तक्षेप भनौँ अथवा जुन चलाइएको भनौँ, 63को अन्त्यदेखि बहस भयो र त्यो कार्यान्वयनमा गयो भने अब त्यसरी नै त्यो खालको हस्तक्षेप अन्त्य गर्नको लागि कति समय लाग्छ?
होइन, हामीले पहिलो कुरा त के भन्नु पर्यो भनेदेखि तपाईँको चाहिँ न्याय परिषदको औचित्य सकियो कि सकिएन भन्ने कुरामा राम्रो बहस गर्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि अनि कसलाई जिम्मा दिने, न्यायालयको जिम्मा कसले लिने भन्नुपर्छ। अब दुईवटा प्रणाली छ अन्तको हेर्ने हो भने, एउटा जननिर्वाचित मतलब 5-5 वर्षमा जो चुनावबाट चाहिँ आउँछ त्यो सरकारले जिम्मा लिएर चाहिँ नियुक्ति गर्ने पनि प्रचलन छ, भेटिङ गरेर त्यो पनि प्रचलन छ। अब त्यसमा हाम्रो जस्तो देशमा के छ भने ज्यादै व्रत यसमा त यस्तो विधि चाहिँ राजनीतिकरण भएको छ भने त्यो कसरी चाहिँ सही होला भन्ने हुनसक्छ। त्यसो भएन भनेदेखि जसलाई प्रधान न्यायाधीश बनाउने हो प्रधान न्यायाधीशकै जिम्मामा दिनु चाहिँ उपयुक्त हुन्छ। र त्यसो गर्ने हो भने प्रधान न्यायाधीश एकचोटि भएको मान्छे कम्तीमा 3 वर्ष उसले काम गर्न पाउनुपर्ने अवस्था चाहिँ सिर्जना पनि गर्नुपर्छ। जस्तो उदाहरणको लागि यदि 64 वर्षमा चाहिँ प्रधान न्यायाधीश कोही भयो भने तपाईँको 67 वर्षमा उसलाई चाहिँ काम गर्न दिनुपर्छ, ताकि उसले आफ्नो पोलिसी इम्प्लिमेन्टेसन जजहरूको बारेमा नेकी रेकी सब गर्न सक्ने। यो मेरो मनको कुरा हो।
अब त्यो जतिखेर चलाइएको थियो यो बिचको 63, 73, झन्डै अब 83, 82मा हामी अहिले चलिरहेका छौँ, त्यस्तो खालको ठ्याक्कै 1, 2 अथवा 10, 15 यति नै भन्ने जवाब तपाईँसँग नहुन सक्छ।
तर
त्यस्तो कति व्यक्ति त्यो ढङ्ग त्यो बाटोबाट त्यसरी प्रवेश गरे होलान् भन्ने केही छालाखाला तपाईँलाई त्यस्तो केही भन्न मन लाग्छ कि लाग्दैन?
एउटा कुरा सुन्न, एउटा कुरा के छ भन्नुहोस् भने मान्छेहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने मलाई लागेको कुरा, न्यायालयमा जो गएका छन् तिनीहरू चाहिँ कुनै पनि पार्टीका राजनीतिक प्रभावबाट गएका भए पनि ती सबै मान्छेहरू एउटा ट्रेन्ड मान्छे नै गएका छन्।
दक्ष, योग्य,
जुडिसियल नर्म्स ट्रेन्ड भनेको त जुडिसियल नर्म्सभित्रकै मान्छेहरू गएका छन्।
तालिम प्राप्त भन्ने
उदाहरणको लागि भन्नुहोस् न, म गएँ भने, म हिजो एउटा पार्टीसँग आबद्ध थिएँ भनेर म गएको थिएँ भने म गएकै दिनदेखिको के छ भन्नुहुन्छ भनेदेखि त्यसमा मैले चाहिँ चेन्ज गर्नै पर्छ मलाई आफूलाई। हेर्नुहोस्, त्यो परिस्थितिले देखाएको पनि छ। तपाईँको के छ भन्नुहोस् भने
सबै चेन्ज, सबै परिवर्तन भए त्यहाँ गेटबाट प्रवेश गर्ने बित्तिकै।
होइन, सबै चेन्ज हुँदैनन्, तर के हुन्छ भन्नुहुन्छ भने तिनले एक्लैले निर्णय गर्ने अवस्था पनि हुन्न। र यदि तपाईँको प्रधान न्यायाधीश तपाईँको स्ट्रङली प्रधान न्यायाधीशले चाहिँ तपाईँको के छ भनेदेखि मुलुकभरि एक किसिमको चाहिँ फरमान जारी गर्ने हो भने यो कुरा चाहिँ टलरेट गर्दिनँ म भनेर भन्नुभयो भने अहिले भइरहेका मान्छेले भोलि तपाईँको के छ भने राजनीतिक भन्दा विशुद्ध न्यायिक निर्णय गर्नपट्टि नै प्रवृत्त भइहाल्छ।
तर यदि कोही प्रधान न्यायाधीशले त्यस्तो खालको निर्देशन दियो भने त्यो स्वयं व्यक्तिको कुर्सी फेरि नहल्लेला भन्न सकिन्छ कि सकिन्न?
अब त हेर्नु, अब होइन, त्यो प्रधान न्यायाधीशको तपाईँको चाहिँ त्यो किसिमको प्रवृत्ति छैन भनेर हामीले मानेपछि त अब त्यो हेड अफ the इन्स्टिट्युसनले नै संस्था बिगार्छु भने चाहिँ कसै के लाग्छ।
अब अलिकति संसद र सांसदको त्यो भूमिकाको बारेमा कुरा गरौँ। तपाईँले अघि सच्याउनुपर्छ भन्दा भन्दै हामी कहाँबाट कहाँ घुमेर यहाँसम्म आइपुग्यौँ। सांसदलाई अब हामीले जस्तो अघि तपाईँले भन्नुभयो के के कुराहरू त्यतिखेर माओवादीले हाम्रो पनि यो कुरा राखौँ ताकि यो राखिएन भने हामी संसदीय अभ्यासमा आउनुको औचित्य के भन्ने सन्दर्भमा धेरै कुराहरू अगाडि बढ्यो भन्नुभयो। अब चाहिँ के के कुराहरू त्यो सच्याउने बेला भइसक्यो?
जस्तो कि संसदभित्रको कुरा गर्नुहुन्छ भने यो जुन समानुपातिक समावेशिता छ नि त्यसलाई हटाउने कुरा हुँदैन। पहिलो कुरा बुझिरहनुहोस्, जुन 165 र 110 को जुन छ त्यसमा चाहिँ म परिवर्तन ल्याउँछु भनेर कसैले सोच्दछ भने त्यो चाहिँ के छ भन्नुहुन्छ भने नेपालको निम्ति त्यो अहितकर हुन्छ। यो हामीले नेपालको विविधतालाई ध्यानमा राखेर नै यो व्यवस्था गरेका छौँ र चाहिँ त्यो किसिमको आएको छ। अब त्यसमा भएको त्रुटि चाहिँ के भयो भन्नुहुन्छ भने हामीले त्यही हो, मुख्य कुरा के छ भन्नुहुन्छ भने आजको अवस्था सिर्जना हुनुको पछाडि हामीले टेकन फर ग्रान्टेड लियो। चुनावबाट पार्टीमा आफ्नो आधिपत्य जमाइसकेपछि कुनै पनि पार्टीको, मैले यो एक्सेप्सनै छैन, अपवादै छैन, हामीले कसलाई राख्यौँ भने देखिने गरेर यदि 10जना छान्नु छ भने सायद 7जना ठिकै पनि छान्यो होला समानुपातिकमा, तर 3जना मान्छे हामीले देखिने गरेर के राख्यौँ भन्नुहुन्छ भने यो नातावादको कारणले आएको हो, यो कृपावादको कारणले आएको हो, वा यो अरू कन्स उसबाट चाहिँ आएको हो
समानुपातिकमा। पछिल्लो समयमा त राष्ट्रिय सभामा गएका व्यक्तिहरूको बारेमा प्रतिनिधि सभामा पनि त्यहाँका सांसदहरूले यो चाहिँ एकदम वृद्ध अवस्था पुगेका व्यक्तिहरू थन्काउने ठाउँ हो भनेर त्यो जुन आरोप लगाउनु भयो,
है। सुन्नु न कुरा त, त्यस कारणले गर्दा के छ भने यो वृद्ध र नवृद्ध भन्ने कुरा त मलाई त्यति साह्रो चाहिँ त्यो चाहिँ के छ भने भन्नुको लागि भन्ने कुरा हो। यदि मान्छे सेनिटी, मान्छेमा चाहिँ सेनिटी छ, त्यसमा समझबुझको चाहिँ छ भनेदेखि त त्यो त एल्डर्स हाउसै हो साँच्ची भन्नुहुन्छ भने। खालि के हो भन्नुहुन्छ भने दिएको जिम्मेवारी उसले राम्रोसँग गर्छ कि गर्दैन त्यो अर्कै कुरा हो। र अर्को पनि कुरा छ, कतिपय कुराहरू चाहिँ तल्लो सदनबाट गम्भीरतापूर्वक पास नहुन पनि सक्छ अथवा लेनदेनमा पास पनि भएको हुनसक्छ तल्लो सदनमा।
तल्लो सदनमा त्यस्तो हुन्छ
जस्तो लेनदेन भनेको के हुन्छ भने मेरो यो चाहिँ विधेयक चाहिँ पास गरौँ भनेर चाहिँ लबिस्टरले गरेर गयो भने पनि तपाईँको राष्ट्रिय सभामा गएर त्यो चाहिँ कुरा चाहिँ यो उचित होइन भनेर चाहिँ रोक्न सकिन्छ। म तपाईँलाई एउटा उदाहरणै दिएर भनिदिन्छु। अब अहिले पनि त्यो कुरा यसपटक पनि झन्झनै पास भइसकेको थियो, पास भयो कि भएन मलाई थाहा छैन। यो मानिसहरूको कल रेकर्डिङ चाहिँ सजिलैसँग गर्न पाउनुपर्छ भनेर त्यहाँ प्रस्ताव आएको थियो। म हुँदाखेरि हामीले भन्यौँ कि त्यो हुँदैन। हामीले भन्यौँ कि चाहिँ त्यसो नहुँदाखेरि त राज्य सञ्चालन गर्ने गाह्रो भयो भनेर भन्ने कुरा आयो। हामीले भन्यौँ कि चाहिँ मान्छेको गोपनीयताको हक जुन चाहिँ संविधानले ग्यारेन्टी गरेको छ त्यसमा त खेलबाड हुन्छ नि त्यसो हुँदाखेरि। त्यस कारणले गर्दाखेरि के चाहिँ गर्न सकिन्छ त, बिचको सन्तुलन के हो, अन्त के गरेका छन् भन्दाखेरि एउटा व्यक्ति विशेषले चाहिँ के छ भनेदेखि त्यसको रेकर्डिङ गर्न पाउँछ भनेर हामी जान सक्छौँ। तर त्यो व्यक्ति विशेष चाहिँ चिनिएको हुनुपर्छ। जस्तो भनौँ न, त्यो पदमा बस्ने मान्छे बाहेक अरूले जिम्मेवारी लिँदैन, काम कसले गर्छ हामीलाई थाहा हुँदैन। तर त्यो व्यक्ति विशेष भनेको चाहिँ डाइरेक्टर जनरल हुन्छ कि त्यो चाहिँ के छ भन्नुहुन्छ भने त्यो उसको चाहिँ नेगोबीको चिफ हुन्छ कि को हुन्छ, त्यो मान्छे चाहिँ आइडेन्टिफाई हुनुपर्छ। यसलाई चाहिँ यो अधिकार दिइएको छ र त्यसले मात्रै गरेको हो भन्ने चाहिँ प्रमाणित हुनुपर्छ। भनौँ न, नागरिकको चाहिँ कल चाहिँ यदि लिने हो भनेदेखि त्यो आवश्यक पर्ला। टेरोरिजमको कुरा छ, अरू कुरा छ, अरू कुरा छ, त्यो कुरामा आवश्यक पर्ला, राज्यलाई पर्ला। तर राज्यलाई पर्छ भनेदेखि जिम्मेवारी पनि लिनु पऱ्यो नि राज्यले। तपाईँ जोस पाए त्यसैको चाहिँ के छ भने अब लोग्ने स्वास्नीको कुरामा पनि तपाईँको सुनेर बस्ने अथवा उसको प्रेमी प्रेमिकाको कुरा पनि सुनेर बस्ने, यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने यो चाहिँ त्यसमा हामीहरूको चाहिँ भनाइ के थियो भन्नुहुन्छ भने प्रष्टसँगले जिम्मेवारी लिने को हो त्यो तोक्नुहोस्। त्यो जिम्मेवारी भएको मान्छे चाहिँ त्यसले चाहिँ गडबड गर्यो भने त्यो मान्छेलाई अकाउन्टेबल हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ के छ भने यो पिरियडमा यो मान्छेको चाहिँ यो कुरा चाहिँ यो कन्भर्सेसन्सहरू लिने मान्छे यो हो भनेको चाहिँ जहिले पनि फाइन्ड आउट हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, अरूको हकमा प्रहरीहरूले लिने हो भने यो गुप्तचरको हकमा त्यो एउटा, र चाहिँ प्रहरीहरूको हकमा चाहिँ के छ भने अदालतको पूर्व आदेश लिएर चाहिँ यो मान्छेको यति कारणले चाहिँ हामीले चाहिँ आवश्यक पर्यो, हामी यसको कल डिटेल लिन्छौँ भनेर चाहिँ लिन सक्छन्। त्यो कुरा चाहिँ गर्न सकिन्छ।
भने यसको उद्देश्य, यसको सन्देश के हो भने प्रतिनिधि सभाबाट आउने हरेक प्रस्तावहरूलाई त्यो आवश्यक अनुसन्धान अध्ययन गर्ने काम चाहिँ राष्ट्रिय सभाले गर्छ।
त्यो पास भएर आइसकेको थियो राष्ट्र हो
अरू सच्याउनु पर्ने ठाउँ चाहिँ के के देख्नुहुन्छ? जस्तो अब सांसदको योग्यता कति हुनुपर्ने हो कि उमेरको कुरा हो कि अरू के के हामीले सच्याउन आवश्यक छ?
होइन। उमेरकोमा तपाईँको यसो छ, उमेरकोमा हेर्नुहोस्, अब जेनजीलाई गर्ने सुन्नु न, अब कैयन देशहरूले 18 वर्षमै सांसद बनाउन थालिसकेका छन्।
किनभने जेन्जीहरूलाई समावेश गर्ने हो भने त अझ तल झार्नु पर्ने होला।
अब हामीले 18 वर्षमा गर्ने कि 21 वर्षमा गर्ने कि त्यो चाहिँ विचार गरे हुन्छ।
25 वर्ष चाहिँ आवश्यक छैन। 25 वर्ष चाहिँ उसलाई चाहिँ के छ भने 35बाट 30मा ल्याए पनि हुन्छ, त्यो घटाउन सकिन्छ। यी कुराहरू चाहिँ के छ भने सामान्य कुराहरू हुन् जसलाई चाहिँ के छ भने कसैले पनि असर पर्दैन। यसले चाहिँ के छ भने पार्टिसिपेसन मात्रै बढाउँछ, युवाहरूको पार्टिसिपेसन, युवाहरूलाई आकर्षण गर्छ राजनीतिमा, त्यो राम्रो कुरा हुन्छ। त्यस कारणले गर्दा यस कुरामा धेरै कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर मुख्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने मलाई लागेको चाहिँ संविधानलाई नै अटेरी गर्ने चाहिँ के छ भने काम चाहिँ प्राइम मिनिस्टरहरूबाट भएको देखियो, मन्त्रीहरूबाट भएको देखियो।
कसरी? जस्तै उदाहरणको लागि
जस्तो उदाहरणको लागि मतलब सङ्घीय ऐनहरू बन्दाखेरि संविधानको लिएको चाहिँ अधिकार क्षेत्रलाई नागेर मिचेर जुन ऐनहरू बनाइएको छ तपाईँको त्यसको फेरिस्त त तपाईँको चाहिँ बडो कहाली लाग्दो पो छ। जुन अहिले चाहिँ मुख्यमन्त्रीहरूले भनिरहनु भएको छ, यो पार्टी त्यो पार्टीको पनि कुरा छैन, जो मान्छे त्यहाँ मुख्यमन्त्री भएर बस्छ नि त्यो हरेकले कोले त्यो चाहिँ बुझेको छ। त्यस कारण के छ भन्नु छ भने त्यो अधिकार क्षेत्रलाई खुम्च्याउने काम चाहिँ साह्रै बढी भएको छ। स्थायी अब भनौँ न, यति भन्नुहोस्, आज 10 वर्षमा त रिभ्यू गर्ने भनेको थियो कन्स्टिट्युसन। 82 साल असोज 23 3 गते होइन, 3 गते हाम्रो संविधान जारी भयो भनेपछि 82 सालको चाहिँ मा त 72 सालबाट त 10 वर्ष नाग्यो नि।
72
10 वर्ष अगाडि नै रिभ्यू गर्ने कैयन कुरामा भनेको लेखिया छ, जस्तो आयोगहरूको बारेमा पुनरावलोकन गर्ने भनेको छ। यो पिरियडमा चाहिँ के छ भन्नुहुन्छ भने संविधानमा त व्यापक छलफल हुनुपर्थ्यो भन्ने मलाई लाग्छ।
त्यो अब नेतृत्वमा पुगेकाहरूले जाना जान्ने त्यस्तो नगरेका होला नि त, अथवा त्यस्तो के समय आइलाग्यो?
नजाने होइन, they are on record. के भनेको छ भने सुन्नु न, संहितालाई
सङ्घीयता कार्यान्वयन गर्नको लागि बनाउनु पर्ने कानुन नै बन्न सकेका छैन सबै,
सुन्नु न, संहिता बनाउनु कानुन बनाए किन त, कसो कारणले, कसो कारणले?
किन भन्नु?
त्यो के भने राजनीतिक इच्छा शक्ति नभएको कारणले। राजनीतिक इच्छा शक्ति कहाँ हुनुपर्थ्यो त? सिंहदरबारमा हुनुपर्थ्यो। त्यहाँ सिम्पल छ नि कुरा। र अनि जति कानुन बने त्यो सबैमा अधिकारको चाहिँ तपाईँको के भने कसरी ल्याएको छ। म उदाहरण दिएर भन्छु, शिक्षाको यो विश्वविद्यालय सम्बन्धी ऐनहरू जति पनि आए नि, त्यसमा पटक पटक हामीले कोसिस गऱ्यौँ कि के छ भने त्यसको स्वायत्तता कायम रहोस् भनेर। तपाईँलाई आश्चर्य लाग्ला, त्यो बेलामा चाहिँ सबभन्दा बढ्ता स्वायत्तताको पक्षमा, सङ्घीयताको पक्षमा उ गर्ने पार्टीको शिक्षा मन्त्री हुनुहुन्थ्यो लामो अवधिसम्म। उहाँलाई पटक पटक भनियो कि यसलाई चाहिँ यो त अधिकारको प्रक्षेपण पो गर्ने हो त, यो अधिकारको चाहिँ तपाईँ सबै गुटमुटाएर राख्ने हो र केन्द्रीय विश्वविद्यालय बाहेक अरू केन्द्रीय विश्वविद्यालय पनि खास खास कारणको बाहेक त सबै प्रदेशलाई दिने भनेको छ नि, भन्दाखेरि यो चाहिँ यहाँ राख्ने किन यो चाहिँ लोप गरेको यो भनेर भन्दाखेरि पनि प्रधानमन्त्री चान्सलरको चाहिँ निर्देशन मात्रै हुन्थ्यो पहिले। पछि हुँदा हुँदा तपाईँको शिक्षा मन्त्रीको पनि निर्देशन पालना गर्नुपर्ने गरेर विभाग जस्तो बनाएको छ विश्वविद्यालयलाई। त्यसरी अधिकारको केन्द्रीयकरण भएको छ। त्यो अब हामी त्यहाँ भोटिङ हुन्छ, भोटिङबाट चाहिँ पास हुन्छ भन्दाखेरि तपाईँ के छ भन्नुहुन्छ भने देखादेखी त्यो भएको छ, वन ऐनमा त्यो भएको छ, खेलकुद ऐनमा त्यो भएको छ। म व्यापक रूपमा तपाईँको जुन चाहिँ अधिकार चाहिँ के छ भने प्रदेशले पाउनुपर्ने हो, जुन स्थानीय तहले पाउनुपर्ने हो, त्यो अधिकारहरूको काफी कटौती भएको छ। जुन ऐन बनाएका छन्, नबनेको कुरा त तपाईँले भनिहाल्नु
त्यसो भए अब हामीले संविधानको सन्दर्भमा हामीले यो यो अधिकारहरू सङ्घमा अथवा प्रदेशमा तानिएको थियो, खिचिएको थियो, त्यो चाहिँ फिर्ता गर्ने भनेर त्यो पनि सूची बनाउनु पर्यो कि, अथवा यो यो विषयमा हामी संविधान संशोधन गर्छौँ भनेर दलहरूले त्यो प्रतिबद्धता जनाएर संविधान संशोधनको सजिलो बाटो भेटिन सक्छ भविष्यमा?
होइन। संविधानको त अहिले मेरो विचारमा त यही अन्तरिम सरकारले पनि एउटा चाहिँ समाजले पत्याएका मान्छेहरूको 5-6 जनाको चाहिँ औपचारिक रूपमा नै एउटा कमिटी बनाइदियो हुन्छ अध्ययन गर्नको लागि,
अध्ययन मात्रै गर्ने कि संशोधनको लागि
संशोधनको होइन, कहाँ कहाँ के सुधार गर्नुपर्छ भनेर पुनरावलोकनको लागि, रिभ्यूको लागि बनाइदिने। त्यसले तपाईँको चाहिँ के छ भने त्यसले विभिन्न पार्टीहरूसँग पनि बोलाउँछ। जस्तो उदाहरणको लागि भन्नुहोस् न, अस्ति काङ्ग्रेस र एमाले हामी संविधान संशोधन गर्छौँ भने सहमति पत्रमा, र उनले चाहिँ संविधान संशोधन यो यो कुरामा गर्छौँ भनेर दुईजनाले चाहिँ तय गरेर तेस्रो पार्टीलाई बोलाए जान्थे तपाईँलाई लाग्छ?
सहमति पत्र?
किनभने पार्टी सानो र ठुलो हुँदैन, तिनको चाहिँ के छ भन्नुहुन्छ भने उनको नीतिहरू हुन्छन्। त्यो नीतिलाई चाहिँ के छ भन्दाखेरि मलाई सानो हो भनेर हेपेर तिमीहरूको निर्णय गरिसकेर अनि हामीलाई चाहिँ साक्षी राख्न ल्याएको भन्दैन।
त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने त्यो 2+1 गर्ने होइन, गर्नु के पर्थ्यो भनेदेखि चाहिँ यस्तो औपचारिक एउटा कमिटी बनाएर छलफल गराएर पुनरावलोकन गरेर एउटा रिपोर्ट तयार पार्नु पर्थ्यो र त्यो रिपोर्ट उनले सबैजना दलसँग नि कुरा गर्थे, नागरिक समाजसँग नि कुरा गर्थे, बाहिरकासँग नि कुरा गर्थे, भित्रकासँग नि कुरा गर्थे। जुन बेलामा अहिले आवश्यक पर्यो यी कुराहरू तत्काल गरौँ, यो कुरा बाँकी राखौँ भनेर भन्न सकिन्थ्यो नि। अब त्यो कुरा अहिले के तपाईँसँग हातमा कुनै डकुमेन्ट छ? छैन नि। हो, यो जरुरी छ। यो सरकारले केही त्यस्तो किसिमको म्यान्डेट पनि छैन, तर यस्तो कार्यदल चाहिँ एउटा बनाइदिन सक्छ सरकारले चाह्यो, र त्यो पनि पार्टीहरूसँग सल्लाह गरेर।
अब अहिले जेन्जीले जुन आन्दोलन गरे उनीहरूको आन्दोलनको माग पुरा गर्नको लागि संविधान संशोधन गर्दाखेरि पनि धेरै सजिलो हुन्छ भन्ने कुरा आइरहेको छ। अब चुनाव भयो, चुनाव भइसकेपछि पनि यो संविधान संशोधन गर्नको लागि के कति हिसाब किताब चाहिन्छ त्यो छुट्टै छ। फेरि अब दलहरूले कुन पार्टीले भोलि जितेर कति कति सिट ल्याउँछ भन्ने अहिले भन्न सकिँदैन। त्यो चुनावपछि संविधान संशोधन हुन्छ भनेर अहिले नै ग्यारेन्टी गर्न सक्ने अवस्था छ कि छैन हाम्रो देशमा?
छैन छैन, संविधान चुनावपछि के हुन्छ भन्ने कुरा त चुनावको नतिजा आएपछि मात्रै थाहा हुन्छ, अहिले भन्न सकिँदैन। तर के छ भन्नुहुन्छ भने एउटा त्यसै भएर मैले प्राज्ञिक हिसाबले चाहिँ के छ भने अध्ययन गरेर अहिलेसम्म भएको कुराहरूको एउटा निष्पक्ष नभन्नुहोस्, सकेसम्म निष्पक्ष भावले तपाईँको चाहिँ एउटा समतामूलक भावले हेरेर यो संविधानमा यो ठाउँमा चाहिँ अप्ठ्याराहरू छन्, त्यो अप्ठ्याराहरू चाहिँ खोल्नुपर्छ भनेर चाहिँ अध्ययन मात्रै भइदियो भने पनि के हुन्छ भने गर्न चाहेको बेलामा तपाईँको हातमा तुरन्त डकुमेन्ट हुन्छ। अब तर अहिले तपाईँसँग त्यो छैन। अहिले मैले भनेको चाहिँ यो
तपाईँले अहिले भर्खरै भन्दाखेरि पनि सकभर सबैलाई समेट्ने र सकभर सर्वस्वीकार्य भनेर हामी छलफल गरिरहेका छौँ। अब होइन, सकभर सबैको सहमति अथवा सबैको
सबैलाई स्वीकार्ने भन्ने मैले त्यस्तो भने मैले के भने होइन, यसो संविधानको अध्ययनको निम्ति, संविधानको पुनरावलोकनको निम्ति एउटा कार्यदल बनाउँछु भनेर अहिलेकै प्राइम मिनिस्टरले पनि भन्नुभयो र चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि यस्ता मान्छे राख्यो भनेदेखि चाहिँ सबै मान्छेलाई चाहिँ स्वीकार्य हुन्छ भनेर एउटा अनुमान गर्न त सकिन्छ नि। तर हाम्रो समाज त्यति कम्प्लेक्स पनि छैन, जटिल पनि छैन। चार पाँचजना मान्छेको तपाईँको चाहिँ त्यसलाई चाहिँ अध्ययन गर्नलाई चाहिँ एउटा जिम्मा लगाइदियो भने यतापट्टि यो चुनाव हुँदा हुँदैसम्ममा 4-5 महिनासम्ममा तपाईँको अध्ययन गरेर एउटा प्रतिवेदन बनाउन सकिन्छ।
तपाईँ आउँदै हुनुहुन्छ र तपाईँसँग कुरा गर्दैछौँ भनेपछि हामीले हाम्रो सामाजिक सञ्जालमा तपाईँसँग सम्बन्धित केही प्रश्न छन् कि भनेर हामीले लेखेका थियौँ प्रश्न। गोविन्द बुढाजीले लेख्नुभएको छ, संविधानको धारा 16 खारेज गरी भ्रष्टाचार लगायत जघन्य अपराध गर्नेलाई मृत्युदण्डको सजाय हुने गरी व्यवस्था गर्न नेपालको सन्दर्भमा सकिन्छ कि सकिँदैन?
हेर्नु, संविधानै संशोधन गरेपछि नगर्न सकिने कुरा छैन, तर संविधान संशोधन गर्नुभन्दा अगाडि एउटा अर्को पनि हामीले चाहिँ मानव अधिकारसँग सम्बन्धित अभिसन्धिमा सही गरेका छौँ र त्यसमा हामीले मृत्युदण्ड चाहिँ दिँदैनौँ हाम्रो मुलुकमा भनेर हामीले प्रतिबद्धता जाहेर गरेका हुनाले त्यसबाट पनि हामी निस्किनुपर्छ र त्यो कुरा कति उपयुक्त हुन्छ, कति जायज हुन्छ, त्यो तपाईँको चाहिँ एउटा घटना प्रधान भएर हामीले हेर्ने होइन। भ्रष्टाचार मान्छे झुन्ड्याएर वा मान्छे मारेर वा मृत्युदण्ड दिएर चाहिँ सकिन्छ कि सकिँदैन भन्ने कुरा ती अन्य मुलुकहरूमा जहाँ मृत्युदण्डको प्रावधान छ ती त्यसमा चाहिँ भ्रष्टाचार सकिएको सकिएन भन्ने पनि हेर्नुपर्ने हुन्छ।
अर्को प्रश्न हामीलाई अरुण राईले लेख्नुभएको छ, शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रदेशमा मुख्यमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेशको पुनर्संरचना, पहिचान सहितको नामाकरण, स्थानीय तहमा दलविहीन जनप्रतिनिधि, भ्रष्टाचार निवारणको लागि छुट्टै निष्पक्ष छानबिन आयोग, यी गतिविधिहरू गर्न कतिको सजिलो अप्ठ्यारो छ?
हेर्नुहोस्, शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन सोच हो त्यो मेरो विचारमा नेपालको 125 भन्दा बढ्ता भाषा, त्योभन्दा बढी जात जाति, त्योभन्दा पृथक विचार राख्ने धार्मिक समुदायहरू, विभिन्न समुदायहरू, यी सबै कुरालाई तपाईँले हेर्नुभयो र हाम्रो चाहिँ देशको चाहिँ जुन भौगोलिक स्थिति छ त्यसलाई पनि ख्याल गर्नुभयो भनेदेखि हाम्रो देशलाई त्यो सुहाउँछ कि सुहाउँदैन त्यो विचार गर्नुपर्छ। एक दोस्रो कुरा, हामी साउथ एसियाको भाग हो, साउथ एसियाको भाग हो। साउथ एसियामा जस जसले पनि राष्ट्रपतीय प्रणालीमा गएका थिए ती पनि अब फर्किएर तपाईँको के छ भने यो संसदीय प्रणालीमै फर्किने तर्खरमा छन्।
जस्तो कि श्रीलङ्कालाई तपाईँले लिन सक्नुहुन्छ, होइन? अरू देशहरूमा तपाईँको संसदीय प्रणाली नै छ। अब तेस्रो कुरा, त्यसभन्दा हामी कति टाढा जाने, त्यो सबै मुलुकहरूको चाहिँ एउटा चाहिँ प्रणालीसँग हामी जुन अभ्यस्त, र फेरि हामी अभ्यस्त पनि केमा छौँ भने संसदीय प्रणालीमा छौँ। चौथो कुरा, हाम्रो हिस्टोरिकली त हामी के थियो भन्नुहुन्छ भने अनिर्वाचित होला, तर प्रत्यक्ष के अरे त्यो एकजना व्यक्तिकै हातमा केन्द्रीकृत शासनकै अन्तर्गत थियौँ नि हामी आजसम्म। एक्सेप्सन तपाईँको के छ भने 47 सालदेखिको अहिलेसम्म र 15 सालदेखि 16 सालदेखिको 17 सालसम्म, त्यसलाई छोड्नुभयो भने त हामी चाहिँ के छ भने एकजना व्यक्तिकै हातको शासन मात्रै थियो नि। त त्यसले हाम्रो भलो गर्यो र भोलि निर्वाचित भएर गर्दाखेरि पनि तपाईँको के देखिया छ भन्नुहुन्छ भने शासन प्रणालीमा तपाईँको जबरजस्त रूपमा तपाईँको चाहिँ अरू संस्थाहरू बलिया भएनन् भनेदेखि आज संसारमा राम्रो मानिएको सङ्घीय प्रणाली त तपाईँको के तहस नहस भएर गइराखेको छ। त्यस कारणले गर्दाखेरि संसदीय प्रणालीको विकल्प अहिले नै सोच्नु चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन।
टपेन्द्र बुढाले लेख्नुभएको छ, नेपालमा संविधानले जनताको अधिकार, लोकतान्त्रिक मूल्यलाई संरक्षण गर्ने आधार तयार गरेको छ, तर यसले कार्यान्वयन अझै कमजोर छ। कानुन बने पनि व्यवहार लागू हुने ढिलो भइरहेको छ। स्थानीयदेखि सङ्घीय स्तरसम्म सबै निकायले संविधानको मर्म काम गर्न जरुरी छ। प्रश्न, संशोधन वा विषयमा दलबीच सहमति जुट्न किन गाह्रो हुने गर्छ?
होइन, यसमा मैले अघि पनि भने नि तपाईँलाई, यसमा के छ भन्नुहुन्छ भने जस्तो भनौँ न, एउटै इस्यु उठाउँ, यो 110 जना जो हामीहरू चाहिँ समानुपातिक समावेशिताको आधारमा ल्याएका छौँ, त्यसमा 70% मान्छेहरू आउनुपर्ने मान्छे नै आएका होला, तर 30% मान्छे यदि हामीले तपाईँको ठिक ढङ्गले छानेनौँ भनेदेखि त्यसलाई देखाएर के हुन्छ भने त्यो 70 जना पनि तपाईँको के छ भने खेर गएको मान्छे जस्तो ठहरिन्छ। त्यस कारणले गर्दाखेरि यो यसमा एउटा अर्को पनि पाटो छ है। जस्तो भन्नुहोस्, दलित समुदायको कुरा गर्नुहोस्। दलित समुदायहरू व्यक्तिगत रूपमा एकाधजना मान्छे जो चाहिँ हाउसमा पुग्छन् तिनीहरू चाहिँ के छ भन्छ भने तिनको भोइस कमजोर पर्छ। तर दलितहरूको चाहिँ जुन प्रतिनिधित्व भइरहेछ अहिले, ती सङ्गठित रूपमा आवाज आउँदाखेरि तिनको भोइस नसुनी सुख पाउँदैन। त्यो अक्रस the party चाहिँ तपाईँको के छ भने त्यहाँ भोइस सुन्नलाई उनीहरूले बाध्य बनाउन सक्छ। त्यसै गरेर महिलाहरूको हकमा तपाईँको चाहिँ के छ भने उनीहरू व्यक्तिगत रूपमा कमजोर हुन सक्छ, तर सामूहिक हकको कुरा गर्नु छ भने तिनीहरू धेरै बलिया छन्। आदिवासी जनजातिको हक, मधेसीको हक, अल्पसङ्ख्यकको हक, तपाईँको यसलाई के गर्दो रहेछ भन्नुहुन्छ भने उनीहरूको समूहगत रूपमा चाहिँ विचार प्रस्तुत आउँदाखेरि आफ्नो पार्टीमा चाहिँ भन्दा पनि पार्टी लाइनभन्दा माथि गएर उनीहरूले सोध्छन् र त्यसले चाहिँ धेरै असर पुर्याएको मैले देखेको छु र मैले पाएको छु। म दृष्टान्तसहित भन्न सक्छु, तर तपाईँको समय छैन।
तर समयको कमको कारणले। अर्को सागर घलेले लेख्नुभएको छ, संविधान आएको 9 वर्ष बित्दै गर्दा यसमाथि उठेका प्रश्नहरूको सामना गर्नु आवश्यक छ। संविधान संशोधन आजको आवश्यकता हो। न्यायपालिकामा हुने न्यायाधीश नियुक्ति प्रक्रिया, निर्वाचन प्रणाली, सङ्घीयता अपनाउँदै गर्दा प्रदेशको प्रभावकारीमाथि उठेको प्रश्न मधेस स्थित भएको नागरिकहरूको मागलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्ने देखिन्छ। यो कतिको सजिलो अप्ठ्यारो होला भन्नुभएको छ।
मैले अघि नै भनिसकेँ, संविधान संशोधन गर्नलाई हामीसँग चाहिँ के छ भने यो अनुमानको भरमा गर्ने होइन, हामीले एउटा अध्ययन चाहिँ गराउनु जरुरी छ। त्यो आजैबाट सुरु गरे पनि भयो, अब यो चुनाव सकेर गराउँछु भने पनि भयो। अब यसलाई चाहिँ मैले यति मात्रै भनौँ।
राजकुमार विष्ट लेख्नुहुन्छ, संसदमा निदाउने सांसदलाई 7 दिनसम्म प्रवेशमा रोक लगाउनु पर्छ। हाजिर गरेपछि घर जाने प्रवृत्तिलाई अन्त्य गर्न मिटिङ सकिएपछि पनि घर जाने बेला पुनः हाजिर गर्नुपर्छ। भोला खाने सुर्ती मिच्ने सांसदलाई 50,000 जरिमाना गराउनुपर्छ भनेर व्यङ्ग्य गर्नुभएको छ। तपाईँ यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ? खास केमा समस्या हो?
यसमा चाहिँ एउटा कुरा चाहिँ साँचो कुरा हो। हाम्रो विधि प्रक्रियामा अन्तिममा लगेर हामी विधि पास गर्छौँ, विधान पास गर्छौँ, कानुन पास गर्छौँ। त्यतिखेरसम्म चाहिँ के छ भन्छ भने सांसदहरू चाहिँ नभएको कारणले गर्दा धेरै पटक चाहिँ संसद चाहिँ अवस्था अप्ठ्यारो अवस्थामा छ। त्यो कुरा हरेकचोटि अखबारहरूमा आइरहेको हुन्छ, समाचारमा तपाईँहरूले दिइरहनु भएको छ। त्यो साँचो कुरा हो। तर मेरो विचारमा चाहिँ सांसदहरूमाथि त्यसरी नियन्त्रण गर्नु सट्टामा पार्टीहरूमा बसेर तपाईँको के छ भने यस विषयमा व्यापक छलफल गर्नु जरुरी जस्तो लाग्छ मलाई। र एउटा कुरा, कति बजीदेखि कति बजीसम्म विधेयक पास हुन्छ भन्ने कुराको चाहिँ हामीले चाहिँ पहिले नै समय निर्धारण गर्न सक्यौँ भने त्यो बेलामा अनिवार्य उपस्थिति गराउन सकिन्छ।
जाने बेलामा हाजिरी लगाइदिने कुरा कतिको व्यावहारिक हो?
होइन, जाने बेलामा हाजिर त गर्नै पर्यो, जाने बेलामा हाजिर गर्नु पर्यो।
तर अन्तिममासम्म चाहिँ बसेर जाने भन्ने कुरा चाहिँ व्यवहारिक किन हुँदैन भन्नुहुन्छ भने सांसदको काम त्यति मात्रै हुँदैन, सांसदको काम धेरै खालको कामहरू हुन्छ। भन्नुहोस् न, तपाईँ एउटा सांसद भएर नआउने मान्छेलाई थाहा हुँदैन। जो मान्छे साँच्चीकै नै जनताबाट चुनिएर आएको सांसद हुन्छ त्यो मान्छेले तपाईँको के छ भनेदेखि त्यसको अस्पतालमा जानुपर्ने हुन्छ, त्यसको औषधि मूल्य गरिदिनु पर्ने हुन्छ, त्यसको चाहिँ सानोतिनो कुराहरूमा चाहिँ तोक लगाइदिनु पर्ने हुन्छ, उसका चाहिँ के भने विकास आयोजनाहरूको सम्बन्धमा उनले चाहिँ बाचा गरेर आएका हुन्छन्, त्यसमा चाहिँ योजना आयोगमा पुग्नुपर्ने हुन्छ। यी सबै कुरा के त्यो सबै कामबाट हटाइदिनु पर्यो सांसदलाई। होइन, त्यो गर्न सम्भव छैन, मलाई त्यो सम्भव होला जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि चुनावमा जितेर आउने सांसदले जुन बाचा गरेर आउँछन् त्यसका निम्ति उनीहरूलाई समय चाहिन्छ र त्यो समयभित्र चाहिँ के छ भने उनीहरू बाहिर जाने आउने गर्दाखेरि तपाईँको यो धेरै जस्तो समस्याहरू ल्याउँछ। मलाई चाहिँ के लाग्दछ भन्नुहुन्छ भने यति बजीदेखि यति बजीसम्म चाहिँ विधायक चाहिँ पास हुन्छ भनेर भन्यो भने त्यो पिरियडमा चाहिँ त्यहाँ उपस्थित भइदियो भनेदेखि त्यो स्वाभाविक ठाउँ हुन्छ। अरू मुलुकमा हेर्नुहोस्, अरू मुलुकमा मैले दुई चार ठाउँमा गएर हेरेँ, कतिसम्म देखाएको छु भन्नुहुन्छ भने जो प्रश्न सोध्ने सांसद हो त्यो उपस्थित हुन्छ, जवाफ दिने मन्त्री एकजना हुन्छ, अरू रेकर्ड सिस्टमले चाहिँ सबै कुरा गरिरहेको हुन्छ, टेलिभाइज हुन्छ, तर चाहिँ के छैन अरू सबै खाली हुन्छ मेचहरू। तर भोट हाल्नुपर्ने बेला भयो भनेदेखि चाहिँ बजर चलाउँछ, 5 मिनटभित्रमा चाहिँ उनीहरू आफ्नो क्याबिनमा बसेर काम गरिरहेको स्वारेर आउँछ। हामी कहाँ त्यस्तो पनि छैन, हामी कहाँ त्यो परिस्थिति पनि छैन। त्यस कारणले गर्दाखेरि खालि सांसदमा दोष दिएर हुँदैन। हाम्रो
अर्को एउटा प्रश्न छ, ललित शाही ठकुरीले लेख्नु भएको छ, कानुन निर्माण हतारमा र विस्तृत छलफल बिना बनाइएको देखिन्छ, त्यसैले संसदले कानुन निर्माण प्रक्रियामा पर्याप्त अध्ययन र विज्ञसँगको परामर्श र सार्वजनिक सल्लाहलाई पनि समावेश गर्न जरुरी छ। यसमा तपाईँको भन्नुपर्ने कुरा के छ?
होइन, त्यो काम चाहिँ अहिले भएकै छ, नपुगेको होला एउटा कुरा। अर्को कुरा के छ भने सबै विधेयकमा चाहिँ सबैको चासो नहुन सक्छ। जस्तो भनौँ न, शिक्षा विधेयकमा एकसाथ प्राइभेट स्कुलका चाहिँ सञ्चालकदेखि लिएर तपाईँको शिक्षकहरूदेखि लिएर विद्यार्थीहरूदेखि लिएर सबैको चाप पर्छ। यस्तो सरकार बढ्ता भएको विषय भयो भनेदेखि संसदले चाहिँ विधेयकै पास गर्न गाह्रो हुन्छ, चाहे त्यो निजामती कर्मचारीको होस् चाहे प्रहरीको होस्। किन विधेयकहरू पास हुन्न भनेदेखि सजिलोसँग किन पास हुन्न भन्नुहुन्छ भने स्टेक होल्डरको चाहिँ बढ्ता चाहिँ दबाबले र चाहिँ त्यसमा चाहिँ दिएका सुझावहरूलाई हेर्दा हेर्दै तपाईँको के छैन अलमलमा परेर नभएको पनि धेरै केसहरू छन्। त्यस कारणले नगरेको होइन, तर चाहिँ त्यो पर्याप्त मात्रामा नभएको हुनसक्छ।
छलफलको करिब अन्तमा आउँदैछौँ। अघि तपाईँले भन्नुभयो कि अन्तरिम संविधानदेखि अहिलेसम्म आउँदा तपाईँसँगको लामो अनुभव छ र तपाईँले धेरै कुरा नजिकबाट निहाल्नु भएको छ, देख्नुभएको छ। कतिपय अवस्थामा कहिले कस्तो छलफल हुन्छ भने नेपालमा जुन यो धर्मनिरपेक्षताको विषय, यो विषय कहिलेकाहीँ त्यो त्यस्तै खालको प्रभाव दबावबाट यो घुसाइयो भन्ने खालको पनि हामी सुन्छौँ बाहिर। तपाईँले बुझ्नुभएको कुरा के हो?
हेर्नुहोस्, मलाई चाहिँ के देख्छु मैले भन्नुहुन्छ भने म त्यहीँ बसेर हेरेकै हो होइन, मलाई त्यस्तो लाग्दैन। त्यहाँ कस्तो छ भन्नुहुन्छ भने यो धर्म भनेको कुरा निजी आस्थाको कुरासँग जोडिन्छ। म त्यहाँभित्रबाट हेर्दाखेरि बसेर मैले 601 जनाको चाहिँ जुन त्यहाँको बनोट छ त्यो दुवैचोटिको बनोट हुँदाखेरि के देख्छु भने अब धर्मनिरपेक्षतामा बरु कम्प्रोमाइज भएको छ कम्युनिस्ट उसमा, जसरी आउनु पर्छ त्यसरी आउनु सकेको छैन, त्यो छुट्टै बाटो हो। तर धर्मनिरपेक्षता किन राखियो भन्नुहुन्छ भने पहिलो कुरा हेर्नुहोस्, यहाँ बुद्धिस्टहरू धर्मनिरपेक्षताको पक्षमा, अल्पसङ्ख्यकहरू चाहे त्यो क्रिस्चियन हुन् चाहे मुस्लिमहरू हुन् ती धर्मनिरपेक्षताको पक्षमा, त्यसपछि तपाईँको चाहिँ प्रगतिशील भन्ने चाहिँ कम्युनिस्टहरू सबै धर्मनिरपेक्षताको पक्षमा, ती भित्र के गर्छन् पब्लिकली उनीहरू धर्मनिरपेक्षताको विरुद्धमा जान सक्दैनन्। काङ्ग्रेसको पनि एउटा प्रगतिशील पक्ष त्यो चाहिँ धर्म निरपेक्षताको पक्षमा छ। भनेपछि तपाईँको चाहिँ अनि आदिवासी जनजाति सोलो डोलो छ, दलितहरू सोलो डोलो छन्, धर्मनिरपेक्षताको पक्षमा छ। भनेपछि त्यहाँको बनोट हेर्नुहोस् न, तपाईँ संविधान सभाको बनोट हेर्नुहोस्, त्यसमा तपाईँको दुई तिहाईभन्दा बढी मान्छेहरू चाहिँ के छ भन्नुहुन्छ भने पब्लिकली बोल्नु पर्दाखेरि धर्मनिरपेक्षताको बारेमा बोल्नुपर्ने भएपछि त्यहाँ पास अर्थ के हुन्छ? त्यहाँदेखि यसमा अरूलाई धेरै दोष दिनुभन्दा पनि हाम्रो बनोटै संविधान सभाको बनोटै यस्तो थियो जसले गर्दा त्यो पास हुन्थ्यो र त्यही नै पास भयो। अझ त्यसमा बरु के छ भने केही कुरा कम्प्रोमाइज भएको देख्छु।
र अहिले जब एउटा चुनाव आउँदै गर्दाखेरि यो माहौल बनिराखेको छ, कसैले अझै तयारी पुगेन भनिराखेको छ, र कतिपयहरू पार्टीबाट एउटाबाट अर्कोमा लैजाने, ल्याउने, फुट्ने, भाग्ने क्रम चलिरहेको छ। यो नियमित र स्वाभाविक जस्तै हो कि तपाईँलाई केही अलि नयाँ फरक लागिरहेको छ अहिले?
हेर्नुहोस्, एउटा कुरा के छ भन्नुहोस् भने पार्टीहरूमा मैले आफूले पार्टीमा जाँदाखेरि पार्टी भ्यालु बेस्ड थियो। जस जस जुन जुन पार्टीमा मान्छे जो लागेका थिए थोरै थिए होला नि, तर तपाईँको स्वतः स्फूर्त लागेका थिए र उनीहरूकोमा चाहिँ के छ भन्नुहुन्छ भने एउटा चाहिँ त्यागको, बलिदानको, एउटा भ्यालुको कुरा थियो। अब अहिले त्यो होइन, अहिले डेलिभरीको कुरा छ। डेलिभरीमा जो चुक्छ त्यो तपाईँको टिक्न सक्दैन।
त्यो भनेको कस्तो?
जस्तो भनौँ न, तपाईँको चाहिँ के छ भन्नुहोस् भने अहिले पोलिटिकल पार्टिजहरूको अहिले चाहिँ मोडर्न म्यानेजमेन्टमा नजाने हो भने अब पोलिटिकल पार्टिजहरू सक्दै सक्दैन।
अहिले कुन कुन त्यो केही पार्टी, यो पार्टी त्यो पार्टी भन्नु परेन, त्यो अभ्यास चाहिँ भइसकेको छ कि अब नभई सुकै हुँदैन?
अब नभइसकेको
कसैले पनि अहिलेसम्म गर्न सकेन, जानी जानी अथवा नजानेर।
छैन, होइन, नजानेर नसकेको समयको चाहिँ तपाईँको यति छिटो फास्ट तपाईँको चाहिँ चेन्ज भइरहेछ कि यति छिटो छिटो तपाईँको परिवर्तनहरू देखा परिसक्यो कि तपाईँ चाहिँ अनुमानै गर्न सक्नुहुन्न। जस्तो उदाहरणको लागि तपाईँलाई भन्छु, गएको 30 वर्षमा 47 सालबाट चाहिँ 30 पनि छैन, कति 30 57 77 67 30 पनि नागिसक्यो। यो गएको 35 वर्षमा तपाईँको हामीले आँखैले नेपालको चाहिँ आधाभन्दा बढी जनसङ्ख्या चाहिँ 35,000 फिटभन्दा माथि बाटो उडेर गइसके। हेर्नुहोस्, ती नेपाल फर्केर आए पनि उहीँ बसे पनि तिनको चाहिँ जुन चाहिँ उनीहरूले जुन अभ्यास देखेका छन्, जसरी बसेका छन्, जसरी हिँडेका छन्, जसरी डुलेका छन्, त्यसले आमूल परिवर्तन ल्याइदिइसक्यो। उनीहरूले उहाँ पाएको सुविधाहरू यहाँ खोज्छन्। उनीहरूले त्यहाँ सरकारले दिन सक्छ भने हाम्रो सरकारले किन दिन सक्दैन भन्छन्। उनीहरूको संसदले यस्तो कानुन बनाउन सक्छ, हाम्रो सरकारले किन गर्नु सक्दैन?
भनेको देशभित्रको मान्छेभन्दा बाहिरको बाटो भइसक्यो हाम्रै नेपालीहरू।
हाम्रो नेपाली होइन देखेँ नि, पहिले जान्दै जान्दैन थिए।
अहिले यो यहीँनिर जोडिहाल्छु कि विदेशमा बसेका नेपालीलाई पनि मताधिकार दिने बारेमा निर्वाचन आयोग र सरकार छलफल गर्दैछ भन्छौँ।
यो चाहिँ यसमा म अलिकति तपाईँको के छ भने दिनुपर्छ भन्ने कुरामा त ठुला कुरा जति गरे नि भयो, कसरी दिनुहुन्छ यो चाहिँ मैले बुझेको छैन। मैले मेरो बुद्धिभन्दा मेरो यो दिमागभन्दा बाहिरको कुरा हो यो।
त्यसो भए त्यो कहिले पनि सम्भव छैन नेपालमा।
होइन, सम्भव पछि के गरी हुन्छ म जान्दिनँ। जस्तो उदाहरणको लागि भन्नुहोस्, एनआरएनको इलेक्सन भयो, के भयो भन्नुहोस् भने अस्ट्रेलियाको एउटा राम्रो कम्पनीले चाहिँ त्यो चुनाव गरायो। एउटा अक्षर बिग्रिँदाखेरि तपाईँको के छ भने त्यसमा चाहिँ एउटा पदमा, त्यो पनि उपसभापतिको पदमा केशवमा बी र भी, किन त्यो केसै हेऱ्यो भने पनि थाहा छ मलाई, त्यो बी र भीमा तपाईँको चाहिँ अल्मलिएर तपाईँको के छ भने त्यसमा 0 मत आयो काठमाडौँ भ्यालीबाट भनेर तपाईँको चाहिँ त्यो सबै निर्वाचनै रद्द गर्नमा चाहिँ उनीहरू चाहिँ लागे र अहिलेसम्म पनि विवाद जारी छ। एनआरएनको 4000 उम्मेदवारको बिचमा यो त राष्ट्रिय चुनाव हो, यसमा त तपाईँको चाहिँ सिंहदरबारमा को बस्ने र नबस्ने कुरा छ। यो सजिलो कुरा छैन। यसलाई जथाभावीसँगले हलुका पाराले सोचियो। तपाईँको कसले चुनाव गराइदिन्छ कतारमा, कसले गरिदिन्छ साउदीमा, कसले गरिदिन्छ बहराइनमा, कहाँ ढाङ थाप्नुहुन्छ? लाखौँ लाखौँ मान्छेहरू छन्।
अनलाइनबाट त्यस्तो खालको कुनै अभ्यास गर्न सकिँदैन।
अनि अनलाइनको अभ्यासलाई तपाईँको चाहिँ अनलाइन कसको कन्ट्रोलमा छ भनौँ न? नेपालको चाहिँ अनलाइनमाथि कन्ट्रोल छ। त्यही भेरोले गर्दाखेरि तपाईँको चाहिँ त्यस्तो कन्डिसन भयो भने यहाँ त तपाईँको चाहिँ सांसदहरूको सिट आउने र जाने हुन्छ। त्यस कारण यो कुराहरू तपाईँको चाहिँ हलुकासँगले भन्ने कुरा होइन, सोचौँ न।
तर कतिपयले चाहिँ देश बाहिर रहेका नेपालीहरू त्यहाँको परिस्थिति वातावरण सबै बुझेको कारणले बाटो भइसके र निर्वाचन भयो भने जो जसको बढी इच्छा आकाङ्क्षा कुर्सीमा पदमा सांसदमा देखिन्छ उनीहरूलाई हटाइदिन्छन् भनेर डराएको चाहिँ होइन।
होइन होइन, त्यो होइन, त्यो होइन। तपाईँले पद्धति त विकास गर्नु पर्ला नि। निर्वाचनको पद्धति मात्रै त तपाईँको क्वेसन मार्क लगाउनु दिनु भएन नि। निर्वाचनको पद्धति कसरी तयार पार्नुहुन्छ?
अघि
म मेरो चाहिँ मैले बुझेको छैन। म यसमा धेरै कुरा भए राम्रो।
तपाईँले चाहिँ दलहरूलाई सुधार्ने बारेमा यो नेतृत्वमा पुगेकाले चाहेनन् भन्नुभयो, तर दोस्रो तहका नेता त जहिल्यै कराइराखेको हामी सुन्छौँ, किन यस्तो खालको भयो?
हेर्नुहोस्, कारण के छ त म बताइदिन्छु। दोस्रो तहको नेतामा त्यो करेजै छैन, जागिर खाने प्रवृत्ति जस्तो भएर देख्छु म दोस्रो।
दोस्रोमा
त्यसै भएर तपाईँ के छ
सुधारको लागि साँच्चै गर्नको लागि कोही छैन त?
होइन, सुधार गर्ने ट्याउ ट्याउ बोलेर त भएन नि, करेज चाहियो नि। तपाईँ जस्तो उदाहरणको लागि भन्नुहोस्, म अलि चाहिँ एउटा काङ्ग्रेसकै कुरा गरिदिन्छु ल तपाईँलाई। काङ्ग्रेसमा शेरबहादुरपछि को भनेर चाहिँ भन्ने कुरामा चाहिँ शेरबहादुर चाहिँ सोध्न जाने हो र भने आफूले पो डिक्लेयर गर्ने हो त, म उम्मेदवार हुन्छु भन्ने होइन।
शेरबहादुरजीसँग होइन, गगन थापा उम्मेदवार हुन्छु भन्नुभएको छ, शेखरजी उम्मेदवार हुनुभएको छ।
महामन्त्री गगन थापा त एकपटक उम्मेदवार भएर हार्नु पनि भयो त।
त्यसै गरेर हिजो विमलेनजी उठ्नु भएको थियो, उहाँले पनि भन्न सक्नुहुन्थ्यो, प्रकाश मानसिंहले चाहिँ नि भन्न सक्नुहुन्थ्यो। तपाईँको चाहिँ के छ भनेदेखि अरू जति पनि आकाङ्क्षी कृष्ण सिटौलाले पनि भन्न सक्नुहुन्छ। तर आफूले म पार्टीमा उठ्छु भनेर अरूको समर्थन जुटाउने कि हामी मध्येबाट तपाईँ कसलाई चाहिँ मन्जुर गर्नुहुन्छ भनेर सोध्न जाने, यो त मलाई लाग्छ
त्यो सबै पार्टीमा यस्तै हो कि काङ्ग्रेसमा मात्रै यस्तो हो?
त्योभन्दा नि बढी छ अरूमा, अरूमा त्योभन्दा नि बढी।
अरूमा पनि। त्यसो भए अब सच्चिन सुधार्नको लागि समय कति लाग्न सक्छ भयो यो देशका राजनीतिक दलहरूलाई?
त त्योभन्दा नि मलाई चाहिँ के लाग्छ भन्नु चाहिँ नि, म आशावादी मान्छे हो। चुनावको प्रक्रियालाई नबिथोलिदिने हो भने तपाईँको 2टा 3टा 4वटा चुनावपछि तपाईँको आफै सुधार भएर आउँछ।
भनेपछि अझै झन्डै झन्डै 5-10 वर्ष लाग्छ।
10-15 वर्ष लाग्छ।
अब अहिले जेनजी आन्दोलन भयो, सबै दलले म अब छोडिदिन्छु अथवा भनेर महाधिवेशन गर्ने भनेर नेतृत्वबाट झन्डै झन्डै पन्छिन लागेको देखिन्छ, तर ठ्याक्कै पन्छिसकेको अवस्था छैन। अब अहिले रमाइलो के छ भने कम्युनिस्ट पार्टीहरूमा पनि दोस्रो तहका नेताहरूले अब त्यसको लागि नेतृत्व लिने छलफल गर्ने भन्दा पनि नेतृत्वमै भएका व्यक्तिहरूले अब हामी एक ठाउँमा हुनुपर्छ भन्दै गर्दाखेरि कतिपयले जो जो व्यक्तिलाई त्यो खालको डर भयो एकीकृत हुन थालेको भनेर पनि भनिरहेका छन्।
कोही पन्छेकै छैन, तपाईँ पन्छे लागेर देख्नुहुन्छ भन्नुहोस्।
यो चाहिँ अब के हो, यो कस्तो खालको यो मोह हो?
म कटु छ त भन्नु है आज। म नेपालमा तपाईँको के छ भने काङ्ग्रेस बिग्रियो भने आफ्नै कारणले बिग्रिन्छ। कम्युनिस्ट पार्टीले त धेरै चुनौतीहरू अरूको पनि सामना गर्नुपर्छ,
कस्तोहरू?
स्वदेशी विदेशी सबै।
कम्युनिस्टहरूलाई मात्रै, काङ्ग्रेसलाई चाहिँ हुँदैन?
काङ्ग्रेस आफै बिग्रिन सक्छ, आफैले तपाईँको हात खुट्टा छोडेपछि के हुन्छ?
कसरी आफै
आफू बिग्रिने छुट छ काङ्ग्रेसलाई, कम्युनिस्टहरू सम्हालिन सक्छ, चाहने पनि नसक्छ,
भनेको कम्युनिस्टहरूलाई चाहिँ अलिक बाहिरी शक्तिको दबाब प्रभाव छ।
दबाब हुन्छ, दबाब छ छ छ, हेर्नु होला आउने दिनहरूमा।
दबाब नहोस् भन्नको लागि चाहिँ केही सुध्रिने बाटो कहीँ छ कि छैन? फेरि
खै मलाई थाहा छैन। नेपालमा अब हामीले आर्थिक रूपमा हामीले उन्नति नगर्ने हो भने कुनै पनि पार्टी, कुनै पनि सरकार तपाईँको अब टिकिरहन सक्दैन। यो 5 वर्षको लागि चुनाव बेकारको कुरा हुन्छ। छिटोभन्दा छिटो तपाईँको के छ भने डेलिभरीलाई तपाईँको चाहिँ हामीले दिन सकेनौँ भने अफिसमा गर्ने डेलिभरी, काम छिटो छरितो ढङ्गले गर्ने कुराहरू र आर्थिक रूपमा तपाईँको के छ भने छिटोभन्दा छिटो हामीले कामहरू दिन सकेनौँ भने हाम्रो चाहिँ के छ भनेदेखि यो अस्थिरता अझ बढ्छ। त्यसले गर्दाखेरि अब खालि समाजवाद उन्मुख मात्रै भनेर होइन, हेर्नुहोस् वास्तवमै तपाईँको के छ भनेदेखि इन्भेस्टमेन्ट फ्रेन्डली,
लगानी मैत्री।
लगानी मैत्री वातावरण बनाउनलाई चाहिँ सबै पार्टीहरूले चाहिँ सोध्छन् कि सोध्दैनन्, यो बडो महत्त्वपूर्ण कुरा छ। लगानी मैत्री वातावरण बनाउँदैनन् भनेदेखि तपाईँको के छ भने हालत के हुनेवाला छ भने छिटोभन्दा छिटो अर्को जेनजी आन्दोलन, अर्को जेनजी आन्दोलन, अर्को जेनजी आन्दोलनलाई पर्खिनुपर्छ। हेर्नुहोस् यो धेरै दिन जानेवाला छैन। अब पहिले 30 वर्षसम्म सहनुभयो, पञ्चायत व्यवस्था चल्यो भने होइन, अब 30 वर्ष होइन, अब 5 वर्ष पनि सहन कोही तयार छैन। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो कुरा इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ लहरू पास गरेर तपाईँको के छ भने ढुक्कसँगले शान्ति सुरक्षा कायम गराएर हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, सबभन्दा ठुलो च्यालेन्ज चाहिँ यो छ।
धेरै धन्यवाद। सँगै संवाद श्रृङ्खला हेलो सांसदको समय सकिएको छ। आज हामीले नेपालमा राजनीतिक दलहरूले गर्दै आएको अभ्यास, संसदीय प्रणाली, संसद सांसददेखि लिएर भविष्यमा हामीले सुधार्नुपर्ने पाटो र पक्षका बारेमा वरिष्ठ अधिवक्ता संविधान सभा सदस्य राधेश्याम अधिकारीसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।